नमस्ते, गुड इभिनिङ, नमस्ते। ओके, ल अब क्यामेरा अन गरौँ है। क्यामेरा अन गरौँ, भिडियो अन गरौँ, आफ्नो नाम पनि चेक गरौँ। लगभग सबैजना आइसकेका छौँ हामी। अब सुरु गर्दैछौँ। ल अब अर्को एउटा डिसअर्डर छ प्रेग्नेन्सीको। हामी डिसअर्डर अफ प्रेग्नेन्सी पढ्दैछौँ। मेजर डिसअर्डरमा चाहिँ ब्लिडिङको कुराहरू छ। अर्ली प्रेग्नेन्सीमा हुने ब्लिडिङ, लेट प्रेग्नेन्सीमा हुने ब्लिडिङहरू छ। हामीले एबोर्सन, एक्टोपिक प्रेग्नेन्सी पढ्यौँ, त्यसै गरी पिआइएचको कुराहरू पनि पढ्यौँ। एउटा मोलार प्रेग्नेन्सी, जसलाई हामी हाइडेटिडिफर्म मोल भन्छौँ, यो के हो भन्ने कुरा चाहिँ थोरै बुझौँ है, थोरै बुझौँ है यसलाई। यो तपाईँहरूले पढेर आउनु भनेको थिएँ हिजो मैले, सायद तपाईँहरूले पढ्नु भएको भएन, अलिअलि हेरेर आउनु भनेको थिएँ। ल मोलार चाहिँ खासमा मोल भनेको के हो यहाँनिर होइन, मोलार प्रेग्नेन्सी भन्छौँ। यसको यहाँ हेरौँ ल, लेख्ने ठाउँ चाहिँ यता रहेछ। जब इम्प्लान्टेसन हुन्छ होइन, इम्प्लान्टेसन चाहिँ हाम्रो इम्प्लान्टेसन चाहिँ कुन स्टेजमा हुन्छ त? इम्प्लान्टेसन भनेको पाठेघरमा आएर जुन फर्टिलाइज ओभम टाँसिन्छ, अट्याचमेन्ट हुन्छ, त्यसलाई हामी इम्प्लान्टेसन भन्छ। यो चाहिँ ब्लास्टोसिस्ट भन्छ है। के हुन्छ त? ब्लास्टोसिस्टको अवस्थामा हुन्छ। ब्लास्टोसिस्ट देख्नु भएको छ नि तपाईँहरूले? ब्लास्टोसिस्ट कस्तो हुन्छ हेरौँ है। फेरि इम्प्लान्टेसन हुने भनेको यो स्टेजमा हो। है। यसलाई हामी के भन्छौँ? ब्लास्टोसिस्ट भन्छ। यो युटेरसको वाल छ, त्यसै गरी यहाँ इन्डोमेट्रियम देखिराखेको छ, तपाईँहरूले हेर्नु होला फिगरमा। यो ब्लास्टोसिस्ट छ। यो ब्लास्टोसिस्टमा चाहिँ के भएको के हुन्छ भने यो इनर सेल मास भित्र चाहिँ अब यो वरिपरि हाम्रो के छ, ट्रोफोब्लास्ट भन्ने सेलहरू छन्। हेर्नुहोस्, यो ब्लास्टोसिस्टको वरिपरि चाहिँ के हुन्छ त, ट्रोफोब्लास्ट भन्ने सेलहरू हुन्छ। यो ट्रोफोब्लास्ट भन्ने सेलहरू पछि गएर यहाँ एउटा इनर सेल मास बनाउँछन्, इनर सेल मास बन्छ र यही इनर सेल मासबाट पछि एउटा फिटस बन्ने गर्छ।
है, एउटा बच्चा बन्नुपर्ने हो कि होइन। यो इम्ब्रियोब्लास्ट भन्छ यसलाई हामी, अथवा इनर सेल मास भन्छौँ। त्यो इनर सेल मासबाट होइन बच्चाको विकास हुनुपर्ने हो है। तर मोलार प्रेग्नेन्सीमा के हुन्छ त, यो इनर सेल मासबाट इनर सेल मास बन्दैन अथवा यसबाट फिटस प्लेसेन्टा मेम्ब्रेन बन्नुपर्ने ठाउँमा चाहिँ मात्र के हुन्छ त, यो ट्रोफोब्लास्ट भन्ने सेलहरू मात्रै बढ्दै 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 जान्छ। यो ट्रोफोब्लास्ट सेलबाट इनर सेल मास अथवा फिटसको पार्टहरू नबनेर ट्रोफोब्लास्टको सङ्ख्या अत्याधिक बढ्दै जान्छ र त्यहाँ कुनै पनि बच्चा चाहिँ बसेको हुँदैन है। त्यही भएर यो मोलार प्रेग्नेन्सी खासमा के हो त भन्नुहुन्छ भने यो मोलार प्रेग्नेन्सी भनेको चाहिँ एउटा के हो त, हाइपर प्रोलिफिरेसन अफ के को त, ट्रोफोब्लास्ट अथवा ट्रोफोब्लास्टिक सेल। ट्रोफोब्लास्टहरूको के हुने हो त, हाइपर प्रोलिफिरेसन हुने है। मोलार प्रेग्नेन्सी भनेको हाइपर प्रोलिफरेसन अफ के हो त, ट्रोफोब्लास्ट। यो ट्रोफोब्लास्टहरूको सङ्ख्या मात्रै बढ्छ, ट्रोफोब्लास्टबाट कुनै फिटस प्लेसेन्टा बन्दैन, मात्र के हुन्छ, यिनीहरूको सङ्ख्या बढ्दै जान्छ। यो सङ्ख्या बढ्दै गयो भने एउटा मास फर्मेसन चाहिँ हुन्छ है, मास त फर्मेसन हुन्छ, तर त्यहाँ अब युटेरसको हाइट बढ्दै जाला होइन, ट्रोफोब्लास्टहरूले गर्दा एससिजी पनि पोजिटिभ आउला, लगभग प्रेग्नेन्सीको लक्षण चिन्ह चाहिँ हुन्छ, तर त्यहाँ बच्चा चाहिँ बसेको नहुन सक्छ। अब बच्चा बसेन भने कस्तो हुन्छ त युटेरस, यस्तो हुन्छ, हेर्नुहोस्, पाठेघरको साइज बढ्दै जान्छ, किनभने यहाँभित्र चाहिँ हाम्रो ट्रोफोब्लास्ट सेलहरू मात्रै छ क्या। त्यो ट्रोफोब्लास्टहरूको सङ्ख्या बढ्दै बढ्दै गयो भने यस्तो ठुलो एउटा झुप्पो होइन, एउटा चाहिँ सिस्टहरूको होइन, एउटा के भन्छ, एउटा थैली जस्तो स्ट्रक्चर बन्छ। झट्ट हेर्दाखेरि चाहिँ यो अङ्गुरको झुप्पा जस्तो देखिन्छ, ग्रेप लाइक स्ट्रक्चर भन्छ नि होइन, पछि गएर त्यो अङ्गुरको जस्तो झुप्पा देखिन्छ। यसको भित्रपट्टि गएर हेऱ्यो भने यस्तो सिस्टहरू जस्तो देखिन्छ है। यसभित्र केही हुँदैन, मासु मात्रै हुन्छ। यस्तो सिस्टहरू फोकाहरू जस्तो अङ्गुरको दाना जस्तो देखिन्छ भित्रभित्र। र यसमा कुनै पनि बच्चाहरू चाहिँ बन्दैन, फिटल पार्ट चाहिँ बनेको हुँदैन भन्ने हो है। अब यसको पनि किसिमहरू हुन्छन् है। यसको किसिममा चाहिँ एउटा के भनेको छ भने एउटा कम्प्लिट मोल भन्छ, अर्को चाहिँ के हो त पार्सियल मोल भन्छ। दुई खालको हुन्छ। के होला त कम्प्लिट मोल र पार्सियल मोल भनेको? कम्प्लिट मोलमा के हुन्छ भने यसमा कुनै पनि फिटल पार्टहरू बनेको हुँदैन, सबै मोल मात्रै छ, यहाँ चित्रमा देखाए जस्तो है। यो चाहिँ के हो त हाम्रो कम्प्लिट मोल, यस्तो मोलार मात्रै छ, मोल मात्रै बनेको छ, त्यहाँ फिटल पार्टहरू चाहिँ छँदै छैन भने त्यो चाहिँ कम्प्लिट मोल। र अर्को के हुन्छ पार्सियल मोल। यो भनेको चाहिँ यसमा चाहिँ मोल फर्मेसन हुन्छ प्लस सम फिटल पार्ट पनि हुन्छ है। अलिअलि फिटल पार्ट पनि बनेको छ अथवा अलिकति मोल पनि छ भने त्यसलाई हामी के भन्छौँ, पार्सियल मोल भन्छौँ है। मोलार प्रेग्नेन्सीलाई नै हामी मोल भन्छौँ अथवा हाइड्रेटिफर्म मोल भन्छौँ। धेरै जस्तो यो हेर्नु त, अब यहाँ हामीले निकालेर हेऱ्यौँ भने यसलाई चाहिँ यहाँ सबै मोल देखिन्छ युटेरसमा, यो सबै मोलार प्रेग्नेन्सीको पार्टहरू हो। ट्रोफोब्लास्टिक सेलहरूले गर्दाखेरि ट्रोफोब्लास्टिक सेलहरूको सङ्ख्या धेरै बढेको हुनाले चाहिँ यस्तो खालको स्ट्रक्चर बन्छ। धेरै जस्तो चाहिँ मोल बन्छ भने अलिकति फिटलको पार्टहरू बन्छ त्यो, तर त्यो फिटल पार्ट चाहिँ परिपक्व चाहिँ भएको हुँदैन। यो चाहिँ अब यो फिटल पार्ट हो, तर कम्प्लिट पार्ट चाहिँ यसमा बनेको हुँदैन। एउटा बाँच्न सक्ने अथवा जीवित रहन सक्ने अवस्थामा चाहिँ फिटस चाहिँ बनेकै हुँदैन।
यस्तो कन्डिसनलाई हामी के भन्ने? पार्सियल मोल भन्छ है। र यो एउटा कस्तो डिजिज हो त? हामीले थाहा पाइसक्यौँ। यो एउटा के हो त भन्दाखेरि हाइपर प्रोलिफरेसन अफ ट्रोफोब्लास्ट भएर हुन्छ र मोलार प्रेग्नेन्सी भनेको एउटा त्यही भएर जेस्टेसनल ट्रोफोब्लास्टिक डिजिज हो। तलका मध्ये कुन जेस्टेसनल ट्रोफोब्लास्टिक डिजिज कुन हो भनेर सोध्यो भने है, which of the following is gestational trophoblastic disease भनेर सोध्यो भने चाहिँ तपाईँले के लेख्नु पर्यो त? एच मोल अथवा मोलार प्रेग्नेन्सी। यसलाई नै हामी के भन्छौँ त? हाइडेटिफर्म मोल पनि भन्छौँ। यो भनेको एउटा जेस्टेसनल ट्रोफोब्लास्टिक डिजिज हो। जेस्टेसनल भनेको प्रेग्नेन्सीमा हुने ट्रोफोब्लास्टहरूको डिजिज हो। ल, अलिअलि कन्सेप्ट आयो तपाईँहरूलाई? आयो? ल, एउटा क्वेसन पनि लेख्दै जाने होला नि त है। मोलार प्रेग्नेन्सीको कन्सेप्ट चाहिँ यस्तो हुन्छ होइन। खासमा चाहिँ अब कस्तो कस्तो खालको क्वेसनहरू आउँछ, के के सोध्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले थोरै थोरै बुझे हुन्छ है। एउटा क्वेसन लेख्ने हो, ल लेखिहालौँ त एउटा। 16 नम्बर, अब तपाईँकोमा कति नम्बर पुगेको छ त्यहीबाट कन्टिन्यू गर्नु। सार्नुभयो 16 नम्बर। के हुने भयो आन्सर? आन्सर के हुन्छ? डी लेख्नु भएको छ साथीहरूले। सी लेख्ने हुनुहुन्छ, सिरुपन्थी हुनुहुन्छ, उहाँले सी अथवा फिटल ब्रेडिकार्डिया हुन्छ लेख्नु भएको छ। धेरै जसोले चाहिँ जस्तो अमरजङ छेत्री, उहाँले पनि फिटल ब्रेडिकार्डिया लेख्नु भएको छ। जागृति खड्काले चाहिँ ए लेख्नु भएको छ, नर्मल हुन्छ भन्नुभएको छ। महेश शर्मा हुनुहुन्छ, उहाँले सी फिटल ब्रेडिकार्डिया लेख्नु भएको छ। रेखा यादवले पनि नर्मल हुन्छ लेख्नु भएको छ है। अब भर्खरै हामीले पढ्यौँ यसको बारेमा, यो के हो भन्ने कुरा चाहिँ अलिअलि बुझ्नु पनि भयो होइन। यो एउटा ट्रोफोब्लास्टिक डिजिज हो होइन। चित्र पनि हेरिहाल्नु भएको छ है, फिगर पनि हेर्नु भएको छ। यसमा चाहिँ जुन बच्चा होइन बन्नुपर्ने ठाउँमा चाहिँ एउटा मोल मात्रै बन्छ, यो ट्रोफोब्लास्टहरूको सेल मात्रै बढ्छ, एउटा अङ्गुरको झुप्पा जस्तो बन्छ होइन। यसमा चाहिँ त्यस्तो कुनै फिटल पार्टहरू बन्दैन, बने पनि एउटा जीवित बच्चा होइन अथवा भाएबल त्यो अवस्थाको बेबी चाहिँ बन्दैन भनेर हामीले भर्खरै भन्यौँ। र यो जुन अवस्थामा फिटस, एफएचएस भनेको के हो त? एफएचएस भनेको फिटल हार्ट साउन्ड हो नि त होइन। एफएचएस भनेको फिटल हार्ट साउन्ड हो। अब फिटस नै बन्दैन भने हार्ट साउन्ड कहाँबाट आयो त? आयो त? अपोजिट भन्ने को हुनुहुन्छ? तपाईँले नर्मल हुन्छ लेख्नु भएको छ है। एफएचएस नै हुँदा अब त फिटस नै छैन भने त्यो फिटसको हार्ट साउन्ड आउँछ त? त्यसैले मोलार प्रेग्नेन्सीमा सामान्यतया तपाईँको चाहिँ जुन छ एफएचएसको अवस्था चाहिँ एब्सेन्ट हुन्छ। बुझ्नुभयो सबैले? को कोले ए र सी लेख्नु भएको थियो अघि है? फिटस नै नभएपछि सिरुले बुझ्यो? फिटस नै छैन, एफएचएस शून्य भयो तिमीले त।
अब नसुन्ने है ल। त्यसैले अलि अलिअलि सोचेर आन्सर दिनुपर्छ थोरै। अर्को पनि लेख्नुहोस् एउटा 17मा, यहाँ तल लेख्दैछु, तपाईँहरू पनि सार्नुहोस्। अब तपाईँलाई म मोलार प्रेग्नेन्सी लेखिदिउँ कि एच मोल लेखिदिउँ, जे लेख्यो भने एउटै हो भनेर बुझ्नु है। मोलार प्रेग्नेन्सी लेखे पनि एच मोल लेखे पनि एउटै हो। Molar pregnancy is characterized by all of the following except। देखिन्छ नि यतिको देखिरहेछ? अप्सनहरू लेख्नुहोस्। इन्क्रिज ल per vaginal bleeding in first trimester, बीमा लेख्नुहोस् excessive nausea and vomiting, pregnancy test is negative, र त्यसपछि absent fetal heart sound। 17 नम्बरको क्वेसन हेर्नुहोस् त, यसले के भन्न खोजेको छ? Molar pregnancy is characterized by all of the following except भनेको छ। मोलार प्रेग्नेन्सीको बारेमा यहाँ दिएको अप्सन मध्ये कुन अप्सन गलत छ भन्ने प्रश्न छ र आन्सर दिनुभएको छ विषम खड्काजीले अप्सन डी भन्नुभएको छ, फिटल हार्ट साउन्ड एब्सेन्ट भनेर। त्यसै गरी भावना सिमखडाजीले चाहिँ अप्सन सी सही उत्तर छान्नु भएको छ। अनिल धामी हुनुहुन्छ, उहाँले अप्सन ए छान्नु भएको छ, per vaginal bleeding in first trimester भनेर। रबिना यादव हुनुहुन्छ, रबिना यादवले अप्सन ए लेख्नु भएको छ, per vaginal bleeding in first trimester भनेर। र जुलिएट भट्ट हुनुहुन्छ, डी अप्सन लेख्नु भएको छ। सी लेख्ने साथीहरू पनि हुनुहुन्छ, जीवन विश्वकर्मा, अस्मिता घरती, सुषमा मुखियाले चाहिँ बी लेख्नु भएको छ, एक्सेसिभ नजिया भोमिटिङ भनेर। यहाँहरूको आन्सर आइरहेको छ, फरक फरक अप्सन आएको छ, ए पनि छ, बी पनि, सी पनि है। स्नेहा शाहले ए लेख्नुहुन्छ, अञ्जली मण्डल ए है, बी लेख्ने हुनुहुन्छ अनिता थापा। फरक फरक छ यहाँहरूको, धेरैको फरक फरक आन्सर आइरहेको छ। ओके, अब राइट आन्सर चाहिँ के रहेछ त भन्दाखेरि भर्खरै तपाईँले सुरुबाट सुन्नुभएको थियो, यदि सुरुबाट क्लासमा हुनुहुन्थ्यो आज भने तपाईँलाई आन्सर थाहा हुनुपर्ने पनि हो, किनभने कन्सेप्ट यदि बुझिएको छ है, कन्सेप्ट यदि बुझ्नु भएको छ भने आन्सर पत्ता लगाउन गाह्रो छैन है। मोलार प्रेग्नेन्सीमा के हुन्छ अरे? ट्रोफोब्लास्ट सेलहरूको सङ्ख्या बढ्छ, फिटल पार्ट बन्दैन है, र सामान्यतया प्रेग्नेन्सीको धेरै जस्तो साइनहरू चाहिँ पोजिटिभ हुन्छन्, धेरै सिम्टमहरू देखिन्छ प्रेग्नेन्सीको, तर यो प्रेग्नेन्सी रियल प्रेग्नेन्सी चाहिँ हुँदैन। यसमा मोलार प्रेग्नेन्सी तपाईँले अस्तिको क्लास पनि पढ्नु भएको छ है। अस्तिको एउटा क्लास हामीले जहाँबाट डिसअर्डर अफ प्रेग्नेन्सी सुरु गऱ्यौँ त्यहाँनिर मेजर डिसअर्डर हो कि होइन र माइनर डिसअर्डर के के हुन् भन्ने कुरा इन्ट्रोड्युस भइसकेको छ, यदि तपाईँ रेगुलर पढिराख्नु भएको हो भने होइन। माइनरमा के के पर्छ हामीले सरसर्ती हेरेका थियौँ। मेजरभित्र ब्लिडिङको कुरा थियो अनि पिआइएचको पनि कुरा थियो हो कि होइन। अब ब्लिडिङभित्र पनि हाम्रो के छ, अर्ली प्रेग्नेन्सीमा हुने ब्लिडिङ भनेर पढ्यौँ र लेट प्रेग्नेन्सीमा हुने ब्लिडिङमा के के पर्छ भनेर पनि पढ्नु भएको छ। अर्ली प्रेग्नेन्सीमा ब्लिडिङ हुने कारण के के हुन् त? अर्ली प्रेग्नेन्सीमा ब्लिडिङ हुने कज भनेको एबोर्सन, इक्टोपिक प्रेग्नेन्सी होइन, अनि यो मोलार प्रेग्नेन्सी, यिनीहरू चाहिँ अर्ली प्रेग्नेन्सीमा हुने ब्लिडिङको कजहरू हो है। र लेट प्रेग्नेन्सीमा चाहिँ सामान्यतया के हुन्छ त, एन्टिपार्टम हेमोरेज अर्थात् प्लेसेन्टा प्रिभिया, एब्रप्सियो प्लेसेन्टी, यिनीहरू हो। र पहिलो अप्सनले के भन्दैछ भने मोलार प्रेग्नेन्सीको बारेमा यहाँ एक्सेप्ट भनेको छ, लास्टमा हेर्नु होला। एक्सेप्ट भनेको हुनाले कुन चाहिँ ठिक छैन भन्ने हामीलाई छान्नु छ, किनभने मोलार प्रेग्नेन्सीको बारेमा कुन ठिक छैन, कुन ठिक छैन भनेपछि per vaginal bleeding in first trimester, first ट्राइमिस्टरमा PV bleeding हुन्छ भन्ने कुरा ठिक छ कि छैन? यो ठिक छ है। सामान्यतया फर्स्ट ट्राइमिस्टरमै ब्लिडिङ सुरु हुन्छ मोलार प्रेग्नेन्सीको है। अब हेर्नुहोस् त, अब के को सङ्ख्या बढ्छ भन्यो हामीले अघि, के को सङ्ख्या बढ्छ? यहाँ हेर्नुहोस्, हाइपर प्रोलिफरेसन अफ ट्रोफोब्लास्ट। यो ट्रोफोब्लास्ट भन्ने सेलहरूको सङ्ख्या अत्याधिक रूपमा बढ्दै जान्छ, हाइपर प्रोलिफरेसन हुन्छ। अब ट्रोफोब्लास्टको सङ्ख्या बढ्यो भने एचसिजीको लेभल के होला भन्नुहोस्? ट्रोफोब्लास्ट बढ्यो भने एचसिजी के हुन्छ? एचसिजी बढ्छ होइन। जति धेरै ट्रोफोब्लास्ट त्यति नै धेरै के हुन्छ? एचसिजी उत्पादन हुन्छ। किनभने एचसिजी उत्पादन हुनलाई, एचसिजी बन्नको लागि बच्चा बस्नै पर्छ भन्ने छ त, फिटस नै चाहिन्छ, प्लेसेन्टा नै चाहिन्छ? चाहिँदैन नि, मात्र ट्रोफोब्लास्टिक सेल भए पुग्छ है। एचसिजीको उत्पादन हुन ट्रोफोब्लास्ट भए पुग्छ, कुनै फिटस प्लेसेन्टा बनिराख्नु पर्दैन। यहाँ धेरै होइन, चाहिने भन्दा धेरै ट्रोफोब्लास्टहरू छन्। धेरै ट्रोफोब्लास्ट भएको हुनाले यो कन्डिसनमा एचसिजीको मात्रा के हुन्छ? बढेको हुन्छ। र एचसिजी धेरै बढ्यो भने नौजिया भोमिटिङ के होला? नौजिया भोमिटिङको चान्स पनि बढेको बढेन? अस्ति हाइपरइमेसिस ग्राभिडारम भन्ने टपिक पढ्नु भएको थियो, पढ्नु भएको छ नि होइन? हाइपरइमेसिस ग्राभिडारम भनेको सिभियर भोमिटिङ, त्यसको कारणहरू पढ्दाखेरि एउटा यो पनि थियो थिएन रिस्क फ्याक्टरमा, कजेज अफ हाइपरइमेसिस भनेर जुन रिस्क फ्याक्टर पढ्नुभयो त्यहाँ हेर्नु होला, त्यहाँ एच मोल पनि राखेको छ। एच मोल पनि एउटा कज हो, किनभने यसमा पनि एचसिजी धेरै बन्छ र एचसिजी धेरै बन्ने भएको हुनाले नौजिया भोमिटिङ धेरै होला कि नहोला? धेरै हुन्छ भनेको छ नि अप्सन बीले। नौजिया भोमिटिङ धेरै हुन्छ भनेको छ भने अप्सन बी राइट भयो कि रङ भयो? यसको बारेमा चाहिँ ट्रु कि फल्स भन्दा यो हुन्छ, यो ठिक छ है। हामीलाई चाहिएको रङ आन्सर हो है, किनभने एक्सेप्ट भनेको छ भनेपछि नौजिया भोमिटिङ बढी हुन्छ, किन? ट्रोफोब्लास्ट धेरै हुन्छ। ठिक। अब प्रेग्नेन्सी टेस्ट is negative भनेको छ। अब अघि भर्खरै के भन्यो हामीले? एचसिजीको लेभल धेरै बढ्छ, किन? ट्रोफोब्लास्टिक सेल धेरै भयो, ट्रोफोब्लास्ट धेरै भयो भने एचसिजी धेरै उत्पादन भयो र एचसिजी धेरै उत्पादन भयो भने नौजिया भोमिटिङ पनि धेरै हुन्छ, प्लस प्रेग्नेन्सी टेस्ट गर्दाखेरि के हुनुपर्ने हो? पोजिटिभ हुन्छ होइन। तपाईँले युपिटी गर्नुभयो, युरिनमा एचसिजी हेर्नुभयो भने पोजिटिभ आउँछ होइन। भनेपछि पोजिटिभ हुनुपर्ने हो नि त होइन। तर यो के भनेको छ त? प्रेग्नेन्सी टेस्ट चाहिँ नेगेटिभ हुन्छ। मोलार प्रेग्नेन्सीमा के हुन्छ? मोलार प्रेग्नेन्सीमा चाहिँ प्रेग्नेन्सी टेस्ट गर्यो भने नेगेटिभ होइन, पोजिटिभ आउँछ। त्यसैले यो भनाइ चाहिँ गलत छ।
हामीलाई गलत नै सोधेको भएर सी यसको के हुन्छ? राइट आन्सर हुन्छ। अब फिटल हार्ट साउन्ड एब्सेन्ट हुन्छ भनेर त हामीले योभन्दा अघिल्लो क्वेसनमै थाहा पाइसकेका छौँ, हो कि होइन? मोलार प्रेग्नेन्सीमा एफएचएस हुन्छ त? हुँदैन। त्यसैले तिनवटा कुराहरू ए, बी र डीको कुराहरू चाहिँ ठिक छ। हामीलाई कुन ठिक छैन एक्सेप्ट भनेको हुनाले चाहिँ जसले सी लेख्नु भएको थियो अघि, जसले सी लेख्नुभयो उहाँलाई बधाई छ, मिलाउनु भएको छ है। कसको मिल्यो सम्झिनु होला, एकदम बुझ्नुभयो। अब नमिलाउनेहरूले अघि जसले रङ दिनुभएको थियो तपाईँको आन्सर किन गलत भयो है? मोलार प्रेग्नेन्सीको बारेमा तपाईँको बुझाइ के थियो त? अब चाहिँ क्लियर हुनु पर्यो। अब चाहिँ हामी इक्जाममा आइ पर्यो क्या। यदि यो कन्सेप्ट बुझ्नु भएको छ भने त त्यस्तो गाह्रो छैन नि त, होइन? अब यहाँ नो फिटल पार्ट नै बनेको छैन, फिटस बने पनि भाइबल हुँदैन भन्ने कुरा आइसकेपछि अब यसमा एफएचएस हुँदैन, एचसिजी धेरै बन्छ, ट्रोफोब्लास्ट धेरै बने एचसिजी पनि धेरै बन्छ, एचसिजी धेरै उत्पादन भयो भने नौजिया भोमिटिङ पनि बढ्छ, प्रेग्नेन्सी टेस्ट गर्दा पनि पोजिटिभ आउँछ भन्ने कुराहरू त सामान्य कुरा हो है। ल, यो क्वेसनको आन्सर बुझ्नु भएको छ तपाईँहरूले। अब के हो त यो थोरै हेरौँ यसको बारेमा, मोलार प्रेग्नेन्सीको बारेमा। Hydatidiform mole is benign neoplasm of chorion हो। यो चाहिँ विशेष गरी यसलाई कोरियनको नियोप्लाज्मिक डिसअर्डर पनि भन्छ, एउटा ट्युमर हो भन्छ। र कोरियन दिएन भने प्लेसेन्टाको ट्युमर हो एक किसिमको भनेर बुझ्दा हुन्छ। कसरी हुन्छ त भन्दा यो hyper proliferation of gestational trophoblastic cell, gestational trophoblastic सेलको सङ्ख्या अत्याधिक बढेको हुनाले चाहिँ यो खालको डिसअर्डर हुन्छ। र जेस्टेसनल ट्रोफोब्लास्टिक डिजिजमा यो नै एउटा मोस्ट कमन पनि हो है। कस्तो देखिन्छ भन्दा यो मल्टिपल ग्रेप लाइक अपिरियन्स होइन, अथवा धेरै अङ्गुरको झुप्पा झुप्पाहरू जस्तो देखिन्छ। रिस्क फ्याक्टर के छ त? यसको कारण एक्ज्याक्ट कज थाहा नभए पनि यसको रिस्क फ्याक्टरहरू चाहिँ के हुन्छ भने यही कुराहरू हो जहाँ पनि है। ढिलो उमेरमा बच्चा जन्माउँदा वा धेरै कम उमेरमा बच्चा जन्माउँदाखेरि, 18 वर्षभन्दा सानो उमेर, 35 वर्षभन्दा पछाडि बच्चा जन्माउँदाखेरि रिस्क हुनसक्छ मोलार प्रेग्नेन्सी हुने। लो सोसियो इकोनोमिक स्ट्याटस भएका पपुलेसनमा चाहिँ यो रिस्क, यसको सम्भावना बढी पाइएको छ। Past history of molar pregnancy, विगतमा पनि उसलाई मोलार प्रेग्नेन्सी भएको थियो भने पछिल्लो प्रेग्नेन्सीमा पनि दोहोरिने सम्भावना हुन्छ। Deficiency of protein, folic acid and vitamin A है, यो जुन न्युट्रिन्टहरू छन् vitamin A, folic acid, protein, यिनीहरूको कमी भएको व्यक्तिमा पनि मोलार प्रेग्नेन्सीको सम्भावना देखिन्छ। ब्लड ग्रुपहरूको कुरा गर्दाखेरि ब्लड ग्रुप ए भएको मदर अथवा ओ ग्रुप भएको फादरहरूबाट जन्मेको बच्चाहरूमा पनि मोलार प्रेग्नेन्सी बढी पाएको छ। हेर्नुहोस् है, फादर ओ हुनुहुन्छ र मदर ए हुनुहुन्छ भने मोलार प्रेग्नेन्सीको सम्भावना देखाउँछ। यो चाहिँ स्टडी, विभिन्न रिसर्चहरूले पत्ता लगाएको कुराहरू हो, तर सबैमा यो नहुन सक्छ। मात्र के हो त? रिस्क फ्याक्टर हो है। दुई खालको हुन्छ मोलार प्रेग्नेन्सी। एउटालाई हामी पार्सियल मोल भन्छौँ। पार्सियल भनेको कस्तो रहेछ त? जसमा फिटल पार्ट पनि केही मात्रामा बन्छ, तर कम्प्लिट मोलमा चाहिँ कुनै पनि फिटल पार्ट बन्दैन, मोलार प्रेग्नेन्सी मात्रै हुन्छ। प्याथोलोजी के हो त? कसरी हुँदो रहेछ यसको प्याथोलोजी भन्दाखेरि abnormally increase number of chromosome in zygote है। जुन फर्टिलाइज ओभम हुन्छ त्यसभित्र भएको जाइगोटमा क्रोमोजोमको सङ्ख्या चाहिँ धेरै मात्रामा बढ्यो भने है, जाइगोटमा फर्टिलाइज ओभममा क्रोमोजोमको सङ्ख्या धेरै बढ्यो भने, अत्याधिक बढ्यो भने यो खालको हाइपर प्रोलिफरेसन हुने अथवा ट्रोफोब्लास्टहरू अत्याधिक बढ्ने खालको समस्या हुँदो रहेछ। यसको मेन कारण चाहिँ यता रहेछ, जाइगोटमा हुने क्रोमोजोमको सङ्ख्या कुनै पनि कारणले अत्याधिक बढ्यो, 46वटा क्रोमोजोम हुनुपर्नेमा धेरै भइदियो भने यो मोलार प्रेग्नेन्सी हुन्छ भन्छ प्याथोलोजी। र क्लिनिकल फिचर के हो त यसको? पिभी ब्लिडिङ हुन्छ पहिलो, सबभन्दा मोस्ट कमन क्लिनिकल फिचर भनेकै ब्लिडिङ हो। परभजाइनल ब्लिडिङ मोस्ट कमन हो, सामान्यतया पहिलो ट्राइमिस्टरमा हुने गर्दछ। त्यसै गरी एचसिजी हर्मोनको मात्रा धेरै उत्पादन हुन्छ, त्यसैले प्रेग्नेन्सी टेस्ट गर्दाखेरि पोजिटिभ आउँछ। नौजिया भोमिटिङ पनि धेरै हुन्छ, किनभने धेरै एचसिजी छ नि त, र हाइपरइमेसिस ग्राभिडेरम पनि हुनसक्छ कहिलेकाहीँ। अब हामीले युटेरसको हाइट कम्पेयर गर्ने हो भने पिरियड अफ जेस्टेसनसँग अथवा विक अफ जेस्टेसनसँग, उसको जेस्टेसनल एजसँग फन्डल हाइट क्या हेर्ने हो भने के हुन्छ त? सेम हुनसक्छ वा लेस हुनसक्छ, लेस देन पिओजी हुनसक्छ पार्सियल मोलमा है। पार्सियल मोलमा चाहिँ बराबर नै हुनसक्छ वा कम पनि हुनसक्छ। तर कम्प्लिट मोल हो भने कम्प्लिट मोलमा चाहिँ के हुन्छ भने पिरियड अफ जेस्टेसन उसको जति हप्ता महिनावारीबाट काउन्ट गर्दाखेरि आएको हप्ताभन्दा युटेरसको फन्डल हाइट चाहिँ बढी भएको हुन्छ। किन भन्दाखेरि बच्चाको ग्रोथ जुन रेसियोमा हुन्थ्यो त्योभन्दा धेरै गतिमा चाहिँ उसको ट्रोफोब्लास्टिक सेल बढ्दै जान्छ, उसको पाठेघरको साइज तीव्र गतिमा चाहिँ बढ्दै जाने हुन्छ है। उसको युटेरसको हाइट चाहिँ धेरै छिटो, नर्मल प्रेग्नेन्सीभन्दा मोलार प्रेग्नेन्सीमा फन्डल हाइट के हुन्छ, अलिक छिटो छिटो बढ्ने गर्छ। ल बुझ्नुभयो? अनि एफएचएसको अवस्था के हुने भयो त? अब यसमा फिटस नै नभएपछि हार्ट साउन्ड आउने कुरा पनि भएन, त्यसैले मोलार प्रेग्नेन्सीमा एफएचएस के हुन्छ, जहिले पनि एब्सेन्ट हुन्छ। यति चाहिँ हाम्रो क्लिनिकल फिचरहरू चाहिँ सम्झिनु होला है। र डायग्नोसिस गर्नु पर्यो भने कसरी थाहा पाउने त मोलार प्रेग्नेन्सी? क्लिनिकल फिचरहरूबाट र युएसजीबाट चाहिँ कन्फर्म गर्ने हो। युएसजी गर्दाखेरि हामी कन्फर्म गर्छौँ अब फिटल हार्ट साउन्ड रेकर्ड छ कि छैन, र त्यसमा चाहिँ अब फिटल पार्टहरू बनेको छ कि छैन, सबै कुराहरू हेर्दाखेरि थाहा हुन्छ। म्यानेजमेन्ट के गरिन्छ होला त मोलार प्रेग्नेन्सीको? मोलार प्रेग्नेन्सीको म्यानेजमेन्ट के गर्ने त भन्दाखेरि आफै पनि सामान्यतया यो 15-16 हप्तापछि आफै होइन एबोर्सन जस्तो तरिकाले अथवा जुन के भन्छ आफै व्यथा लागेर आफै पनि खेर जान्छ। नर्मल्ली आफै स्पोन्टानियस एक्सपल्सन भनेको चाहिँ आफै पनि एक्सपल्सन भएर जान सक्छ। आफै गयो भने गयो, आफै पनि गयो। आफै गएन भने हामीले निकाल्नु पनि पर्छ है। आफै गएन भने चाहिँ हामीले अब के गर्नु पर्यो, यसको choice of treatment of choice है, के को त भन्दाखेरि यो एच मोलको ट्रिटमेन्ट अफ चोइस सोध्यो भने के लेख्नु पर्ने हामीले? मोलार प्रेग्नेन्सीको ट्रिटमेन्ट अफ चोइस चाहिँ हाम्रो के हो त? म्यानुअल भ्याकुम एस्पिरेसन है, के रहेछ त? एमबिए। एमबिए भन्छ जुन एबोर्सनमा हामी जसरी एमबिए गर्छौँ त्यसैलाई नै म्यानुअल भ्याकुम एस्पिरेसन अथवा सक्सन इभ्याकुएसन पनि भनिन्छ। यो गर्नु चाहिँ ट्रिटमेन्ट अफ चोइस भनेको त्यही हो, एमबिए गरेर निकाल्ने फाल्ने है। अब यदि उमेर चाहिँ धेरै कटिसकेको छ होइन, महिलाको उमेर 40 भन्दा माथि छ र उसको फ्यामिली साइज पनि कम्प्लिट भइसक्यो, उसले जति बच्चा पाउनु पर्ने पाइसकेको छ, अब बच्चै पाउनु छैन भने हामी के पनि गर्न सक्छौँ त? हिस्टेरेक्टोमी पनि गर्न सक्छौँ। पाठेघरलाई नै काटेर फालिदिनु, किन राख्ने त्यो होइन, मोल प्रेग्नेन्सी मोलार भएको, किनभने त ट्युमर हो होइन, ट्युमरलाई राख्नु राम्रो होइन, काटेर फालिदियो भने भोलि त्यसले अब क्यान्सरको सम्भावना पनि बढायो, म्यालिग्नेन्सीको रूप लिन सक्छ, त्यसैले त्यो काटेरै फालिदियो भने पनि ढुक्क भयो है। र यस्तो केसहरूमा चाहिँ हामीले यदि मदरको ग्रुप नेगेटिभ छ भने पनि मोलार प्रेग्नेन्सीको एमबिए गर्दाखेरि 12 हप्ता पछि गरे पनि हामीले अथवा मोलार प्रेग्नेन्सी थियो भने हामीले उसलाई चाहिँ एन्टिडी भन्ने हुन्छ, यो एन्टिबडी हो, इम्युनोग्लोबुलिन, यो चाहिँ लगाइदिनुपर्छ, किनभने भोलि आरएच आइसो इम्युनाइजेसन नहोस् भनेर है। अब आरएच आइसो इम्युनाइजेसनको सम्भावना यसमा पनि हुने भएको हुनाले यदि आरएच नेगेटिभ मदर छ अथवा ब्लड ग्रुप नेगेटिभ भएको आमा छ भने जसरी अरू प्रेग्नेन्सीमा ब्लड ग्रुप नेगेटिभ भएको होइन अथवा बच्चाको ग्रुप पोजिटिभ भएको अवस्थामा हामी जुन डेलिभरी भएपछि आमालाई हामी एन्टिडी दिन्छौँ, त्यस्तै एन्टिडी चाहिँ यो मोलार प्रेग्नेन्सीमा पनि हामीले दिनुपर्छ।
र रेगुलर फलोअप गर्ने होइन। अब प्रोफाइल्याक्टिक केमोथेरापी पनि हुन्छ। केमोथेरापी औषधिबाट गर्ने भने मिथोट्रिक्जेट भन्ने औषधि हुन्छ है। यो मिथोट्रिक्जेट भनेको एन्टी क्यान्सर ड्रग हो होइन। सामान्यतया हामी मोलारमा यो प्रयोग गर्दैनौँ है, तर कुनै कुनै अवस्थामा प्रयोग गर्नुपर्ने हुनसक्छ। र यो दिँदाखेरि यसले चाहिँ एन्टी क्यान्सर औषधिले काम गर्ने भनेको जुन हाम्रो अथवा ट्युमर सेलहरू हुन्छ अथवा एबनर्मल सेल हुन्छ, एबनर्मल सेललाई चाहिँ मार्नको लागि, डिस्ट्रोय गर्नको लागि चाहिँ यो औषधि प्रयोग गर्छ। तर यो औषधिले नर्मल सेल, एबनर्मल सेल मार्नको लागि दिए पनि नर्मल सेललाई पनि असर गर्ने हुन्छ। त्यसैले हाम्रो शरीरको मसलहरूमा, सेल टिस्युमा, नर्मल सेल टिस्युहरूलाई पनि यसले ड्यामेज गर्न सक्ने भएको हुनाले सामान्यतया केमोथेरापी त्यति प्रभावकारी हुँदैन। गर्ने भनेको के त कि एमबिएबाट निकाल्ने बाहिर अथवा हिस्टेरेक्टोमी गर्ने, पाठेघर नै काटेर फालिदिने, पाठेघरभित्रको कुरा पनि आफै बाहिर निस्किहाल्यो। यति गऱ्यो भने पुग्छ। अल्छी लाग्यो? त्यस्तै अल्छी गरेर बस्नुहुन्छ है। ल, बुझिरहेको छैन? कम्प्लिकेसन के हुनसक्छ त? मोस्ट कमन विशेष गरी कम्प्लिट मोलहरूमा चाहिँ बढी कम्प्लिकेसन देखिने गर्छ। र यसको चाहिँ हाइपरथाइरोइडिजमको सम्भावना बढाउँछ यदि मोलार प्रेग्नेन्सी भएको छ भने। प्रिइक्लेम्सियाको पनि चान्स हुन्छ अरे, हाइपरएमेसिस ग्राभिडारम गराउन सक्छ। र अर्को कोरियोकार्सिनोमा है अथवा प्लेसेन्टाको क्यान्सर होइन पनि हुनसक्छ। जस्तो अघि सोध्दै हुनुहुन्थ्यो कसले यहाँनिर, मोलार प्रेग्नेन्सी भयो भने युटेरसको क्यान्सर हुने सम्भावना बढी हुन्छ भन्नुभएको छ होइन। अब यो प्लेसेन्टा विशेष सुरुमा चाहिँ प्लेसेन्टाको क्यान्सर, यो आफैमा प्लेसेन्टाको चाहिँ क्यान्सर नै हो है। तर त्यो चाहिँ अब लामो समय रहिराख्यो भने समटाइम युटेरसतिर पनि सर्न सक्छ है। पार्सियल र कम्प्लिट मोलमा चाहिँ कम्प्लिट मोल चाहिँ बढी कमन हुन्छ। किमोथेरापी गरेपछि अर्को पटक प्रेग्नेन्सी हुन सक्छ सक्दैन भन्नुभएको छ, सकिन्छ है, त्यो पनि सकिन्छ, तर चान्स अलिकति के हुन्छ, कम हुँदै जान्छ। फर्टिलाइजेसन हुन्छ तर इम्प्लान्टेसनमा समस्या हुन्छ। ल, यो चाहिँ हाम्रो मोलार प्रेग्नेन्सीको बारेमा तपाईँले सामान्य जानकारी लिनुभएको छ। यस्तै यस्तै क्वेसनहरू आउँछ। क्लिनिकल फिचर यो के हो भन्ने बेसिक कुरा, थोरै बेसिक कुरा मात्रै जान्नुभयो भने पनि पुग्छ है। अब अन्य विशेषज्ञ क्वेसनहरूको लागि चाहिँ तपाईँहरूले सम्बन्धित विशेषज्ञलाई भेटेर कुरा गर्नुहोला। म त अब्सटेट्रिसियन, स्त्री तथा प्रसुति रोग विशेषज्ञ होइन भन्ने कुरा चाहिँ सम्झिनु होला है फेरि है। सबै परामर्श दिनको लागि म स्त्री तथा प्रसुति रोग विशेषज्ञ होइन, त्यसैले सिलेबसमा भएको र इक्जाममा सोधिराख्ने जतिसम्म चाहिँ मैले तयारी गरेको हुन्छ तपाईँहरूलाई, किनभने यो मेरो विषय होइन, इपिडेमियोलोजी होइन, इन्भाइरोमेन्टल होइन, पब्लिक हेल्थ होइन, मिडवाइफरी पढाउँदैछु मैले, मेरो फ्याकल्टी होइन है। त्यसैले यो विशेषज्ञतासँग सम्बन्धित कुराहरू चाहिँ मसँग सम्बन्ध त्यसो कुरा त्यति राख्दैन। तपाईँले सम्बन्धित अथवा योभन्दा थप जानकारीको लागि विशेषज्ञहरूलाई परामर्श लिनुहोला। अर्को डिसअर्डर छ हामीसँग आरएच इन्कम्प्याटिबिलिटी भन्ने है। आरएच इन्कम्प्याटिबिलिटी, आरएच फ्याक्टर भनेको हामीले ब्लड ग्रुप पढ्दाखेरि सुनेको हुनुपर्छ। हामीले ब्लड ग्रुपिङको सिस्टम अथवा आरएचबाट आरएच फ्याक्टर भनेको जसले ब्लड ग्रुपलाई पोजिटिभ वा नेगेटिभ भनेर छुट्याउँछ त्यो डी एन्टिजेन पनि भन्छौँ। हामीलाई थाहा छ, एनाटोमी पढ्दाखेरि पनि कुरा आएको थियो। हामीसँग तीन खालको एन्टिजेनहरू हुन्छ, एन्टिजेन ए, बी र डी है। ए, बी र डी तीन खालको एन्टिजेन हुन्छ। र ए र बीले चाहिँ के गर्छ त? ए र बीले के गर्छ भन्दाखेरि ए र बीले चाहिँ ग्रुपिङ छुट्याउँछ। चारवटा ग्रुप हुन्छ नि, चारवटा ग्रुप ए, बी, एबी र ओ। त्यो भनेको ए एन्टिजेन र बी एन्टिजेनबाट छुट्याइन्छ। रगतमा ए एन्टिजेन मात्र छ भने ग्रुप ए, बी एन्टिजेन मात्रै छ भने उसको ग्रुप बी हुन्छ। ए र बी दुवै एन्टिजेन छ भने ग्रुप एबी हुन्छ र ए पनि छैन बी पनि छैन भने उसको ब्लड ग्रुप के हुन्छ? ओ ग्रुप हुन्छ। यसरी एन्टिजेन ए र बीले चारवटा ब्लड ग्रुपहरू छुट्याउँछ र त्यो चारवटा ब्लड ग्रुपहरू पोजिटिभ हो कि नेगेटिभ छुट्याउनको लागि के हेरिन्छ? डी एन्टिजेन हेरिन्छ। डी एन्टिजेन भनेको आरएच फ्याक्टर हो र डी एन्टिजेन प्रेजेन्ट छ भने पोजिटिभ हुन्छ त्यो ग्रुप। यदि रगतमा डी एन्टिजेन छैन भने उसको ग्रुप नेगेटिभ हुन्छ। यति चाहिँ हामीले बुझेको हुनुपर्छ। कार्ल ल्यान्डस्टिनरले पत्ता लगाएको कुराहरू हो यो चाहिँ। र हाम्रो शरीरमा जुन यो एन्टिजेनहरू छ, यो आरबिसीको सर्फेसमा हुन्छ यो एन्टिजेनहरू। यो एन्टिजेनहरूको विरुद्धमा हाम्रो रगतमा दुई खालको एन्टिबडीहरू बन्छ है। यो एन्टिजेनहरूको विरुद्धमा दुई खालको एन्टिबडी रगतले बनाइराखेको हुन्छ। के के त? एउटा आइजिएम र अर्को आइजिजी। एउटा आइजिएम, अर्को चाहिँ आइजिजी हुन्छ। र आइजिएम भनेको कसको विरुद्धमा बनेको एन्टिबडी रहेछ त? मैले भने नि माथि ए, बी र डी तिन खालको एन्टिजेन हुन्छ, जसमा ए एन्टिजेन र बी एन्टिजेनको लागि बनेको एन्टिबडी भनेको आइजिएम हो है। ए को लागि र बी को लागि चाहिँ ए र बी को लागि आइजिएम एन्टिबडी बन्छ भने डी एन्टिजेनको लागि अथवा आरएच फ्याक्टरको लागि चाहिँ बनेको एन्टिबडी के हो त? आइजिजी हो। आइजिजी भनेको आरएच फ्याक्टरको एन्टिबडी हो। आइजिएम भनेको ए र बी एन्टिजेनको एन्टिबडी। एन्टिजेनको विरुद्धमा बनेको प्रोटिनलाई हामी एन्टिबडी भन्छौँ है। र तिन खालको एन्टिजेन छ आरबिसीको सर्फेसमा, ए, बी र डी। ए र बीको लागि बन्ने भनेको आइजिएम र डी एन्टिजेनको विरुद्धमा बनेको एन्टिबडी आइजिजी हुन्छ। बुझ्नुभयो यहाँसम्म? आइजिएम सबभन्दा पहिला बन्ने एन्टिबडी हो होइन, तपाईँले पढ्नु भएको छ नि त। र अब सबभन्दा पहिला त आइजिएम बन्छ छिटो, आइजिएम छिटो प्राइमेरी रेस्पोन्स दिन्छ, यसले छिटो बनिहाल्छ आइजिएम। यसले प्लेसेन्टाको ब्यारियर क्रस गर्न सक्दैन, गर्छ त? दुई खालको एन्टिबडी मात्रै बनेको छ त्यो तिनवटा एन्टिजेनको विरुद्धमा, तर प्लेसेन्टा क्रस गर्ने एन्टिबडी एउटा मात्रै हो नि त। हामीले पाँच किसिमका एन्टिबडी पढ्छौँ, आइजिए, आइजिडी, आइजिजी, आइजिई, आइजिएम, जसमा प्लेसेन्टाको ब्यारियर अथवा प्लेसेन्टा क्रस गर्ने एन्टिबडी कुन हो भनेर सोध्यो भने हामी आन्सर के दिन्छौँ? आइजिजी लेख्छौँ। यो एक्जाममा तपाईँलाई धेरै पटक सोधेको क्वेसन हो। क्वेसन लेखाउनु पर्छ कि बुझ्नुहुन्छ? यतिकै भन्दा बुझिहाल्नुहुन्छ नि होइन है। Which antibody can cross the placental barrier भनेर सोध्यो भने प्लेसेन्टाको ब्यारियर क्रस गर्ने एन्टिबडी कुन हो भन्छ, अनि अप्सन दिन्छ आइजिए, आइजिजी, आइजिएम, आइजी भनेर अप्सन दियो भने हामीले प्लेसेन्टा क्रस गर्नेमा के लेख्नु पर्यो? आन्सर के लेख्नु पर्यो? आइजिजी आन्सर लेख्नु पर्यो है त। आइजिजीले प्लेसेन्टा वेट क्रस गर्छ। किन क्रस गर्छ भन्ने पनि कारण छ। तपाईँले इम्युनिटी भन्ने टपिक पढ्नुहुन्छ पछि, त्यहाँ बुझ्नु होला किन क्रस गर्छ भने यसको मोलिकुलर वेट सबैको भन्दा कम हुन्छ है। लोएस्ट मोलिकुलर वेट भएको एन्टिबडी कुन हो त? लोएस्ट मोलिकुलर वेट भएको एन्टिबडी पनि आइजिजी हो। त्यसैले आइजिजी चाहिँ क्रस गर्छ प्लेसेन्टाको ब्यारियर है। अब हेर्नु, अब आइजिएम पनि एन्टिबडी हो होइन। यो चाहिँ ग्रुप ए र बी एन्टिजेन अथवा जुन हामी ब्लड ग्रुप भन्छौँ चारवटा, त्यो ब्लड ग्रुप बनाउने होइन, ब्लड ग्रुपको एन्टिजेनहरू ए र बी हो नि त। ए र बीको विरुद्धमा बनेको आइजिएम हो। यो त प्लेसेन्टाबाट जान सक्दैन फिटसमा, त्यही भएर ब्लड ग्रुप जे भए पनि कुनै रियाक्सन हुन्छ त है? जस्तै आमाको ग्रुप ए छ, बच्चाको बी भइदियो, रियाक्सन हुन्छ त? समस्या छ त हामीलाई? कुनै पनि समस्या छैन नि त होइन। आमाको ए छ, बी ग्रुप छ, बच्चाको एबी भइदियो, केही हुन्छ त? केही पनि हुँदैन। हुन्छ? समस्या छ? कुनै पनि बच्चामा केही समस्या हुन्छ? हुँदैन है। आमाको ग्रुपसँग बच्चाको ग्रुप मिले पनि नमिले पनि केही फरक पर्दैन। तर के नमिल्दा समस्या हुन्छ? आरएच फ्याक्टर मिलेन भने, हो कि होइन? आरएच फ्याक्टर भनेको पोजिटिभ नेगेटिभ मिलेन भने समस्या हुने हो है। जस्तै आमा कस्तो बेलामा हुन्छ त यो डिसअर्डर? आरएच इन्कम्प्याटिबिलिटी कस्तो कन्डिसनमा हुन्छ त?
कस्तो कन्डिसनमा हुन्छ भने if mother is RH negative है, if mother is RH negative, यदि आमा चाहिँ के छ, नेगेटिभ ग्रुप लिएर आएको छ, मदरको ग्रुप नेगेटिभ छ, फिटसको ग्रुप के छ, पोजिटिभ छ भने मात्रै यो हुन्छ है। मदर नेगेटिभ, उसको फिटस पोजिटिभ हुनु पर्यो। ब्लड ग्रुप जेसुकै होस्, बुझ्दैन? ब्लड ग्रुप नमिल्दा केही समस्या हुँदैन, एबी र ओ जे भए पनि केही असर गर्दैन। किन किन कारण बुझ्नु भएन? किन किन यो चारवटा ग्रुप छुट्याउने भनेको त ए र बी एन्टिजेनबाट हो। ए र बी एन्टिजेनको विरुद्धमा आइजिएम बन्छ, तर त्यो आइजिएम प्लेसेन्टालाई क्रस गर्न सक्दैन। समस्या आयो? आएन। प्लेसेन्टालाई क्रस गरेर बच्चासम्म जान सकेन भने समस्या केही पनि भएन हामीलाई, नो प्रब्लम। तर ब्लड ग्रुप जुन पोजिटिभ नेगेटिभ छुट्याइन्छ, आरएच फ्याक्टर भन्छ, त्यो आरएच फ्याक्टरको विरुद्धमा बन्ने एन्टिबडी के अरे आइजिजी हो नि। आइजिजी त प्लेसेन्टा क्रस गर्न सक्छ। आमा र बच्चाको ग्रुप मिलेन, के अरे आरएच फ्याक्टर फरक फरक भयो, एउटा पोजिटिभ एउटा नेगेटिभ भयो भने होइन, जुन पोजिटिभको लागि बनेको एन्टिबडी हुन्छ त्यो के भइदिन्छ, बच्चासम्म गएर बच्चालाई समस्या गराउँछ। के समस्या गराउँछ अब बुझ्नुहुन्छ बिस्तारै है। भनेपछि समस्या कहाँनिर भयो त? ब्लड ग्रुप नमिल्दा समस्या होइन कि आरएच फ्याक्टर अथवा पोजिटिभ नेगेटिभको कुरा नमिल्दा चाहिँ के हुने हो त, समस्या हुन्छ। अब हेर्नुहोस् है यहाँनिर कसरी हुन्छ, एउटा चित्रबाट पनि हेर्नुहोस्। आरएच इन्कम्प्याटिबिलिटी भन्ने बित्तिकै यो चित्र एकचोटि माइन्डमा तपाईँले सेटअप गर्नु होला, त्यति हो। सिम्पल वेमा बुझ्नु पर्दाखेरि यो चाहिँ हुनु पर्यो है। आरएच देखिरहेछ, आरएच इन्कम्प्याटिबिलिटी हुनलाई यो कन्डिसन हुनु पर्यो होइन। यसमा चाहिँ अब फिटसको नेगेटिभ छ होइन, आमाको पोजिटिभ छ भने हुन्छ कि हुँदैन भन्नुभएको छ, हो कि होइन? समस्या हुन्छ कि हुँदैन भन्नुभएको छ। किनभने यो समस्या हुँदैन। किन हुँदैन? किन हुँदैन भने एन्टिबडी कति बेला बन्छ? एन्टिबडी कति बेला बन्छ? एन्टिजेन बन्छ। एन्टिजेन आयो भने बन्ने हो नि त। अब इक्जाम्पल हेरौँ है सिम्पल रूपमा, सुन्नुहोस् है। समस्या के छ भने एउटाको ब्लड ग्रुप के छ भने ओ नेगेटिभ छ है। सुन्नुहोस् है, एउटाको ब्लड ग्रुप के छ? ओ नेगेटिभ छ र यो ओ नेगेटिभ ग्रुप चाहिँ बी पोजिटिभ भएको व्यक्तिलाई हामीले दियौँ भने रियाक्सन हुन्छ कि हुँदैन? ब्लडमा कुनै रियाक्सन हुन्छ कि हुँदैन? नराम्रो रियाक्सन। ओ नेगेटिभ ग्रुप हामी कसलाई दिँदैछौँ? बी पोजिटिभलाई दिँदैछौँ है। सुन्नुहोस् है, ओ नेगेटिभ भनेको के हो? ओ नेगेटिभ भनेको उसमा ए एन्टिजेन छ, ए एन्टिजेन छ? छैन नि होइन, ए पनि छैन। बी एन्टिजेन, बी पनि छैन। अनि डी एन्टिजेन, डी पनि छैन। सुन्नुहोस् है, ओ नेगेटिभ रगत भएको रगतमा, ओ नेगेटिभको रगतमा कुनै पनि एन्टिजेन छ त? किन ओ भएको त यो? किन ओ भएको? उसको ग्रुप ए पनि छैन, बी पनि छैन, त्यही भएर ओ हो कि होइन? ओ भनेको त्यही हो कि होइन? रगतमा ए एन्टिजेन पनि छैन, बी एन्टिजेन पनि छैन, त्यही भएर ओ भयो। अनि नेगेटिभ किन भयो त? किन नेगेटिभ भन्यो त भन्दा उसको शरीरमा डी एन्टिजेन पनि छैन, कुनै पनि एन्टिजेन छैन। कुनै पनि एन्टिजेन नभएको छ, बी पोजिटिभलाई दियौँ। अब बी पोजिटिभसँग रियाक्सन हुनलाई के हुनु पर्यो भने बी पोजिटिभ भनेको के हो? योसँग बी एन्टिजेन छ कि छैन? बी एन्टिजेन छ, अर्को के छ यससँग? डी भन्ने एन्टिजेन छ। अब यो ओ नेगेटिभ रगत जसमा कुनै पनि एन्टिजेन छैन, कुनै पनि एन्टिजेन नभएको रगत बी पोजिटिभलाई दियो भने बी पोजिटिभले यो ग्रुपलाई दुश्मन अथवा फरेन बडी सम्झिन्छ त? यसलाई एन्टिजेनको रूपमा लिन्छ त? लिँदैन नि त, किनभने यसमा कुनै पनि एन्टिजेनै छैन। एन्टिजेन भनेको कुनै पनि फरेन बडी नै छैन, केही पनि छैन भने यो बी पोजिटिभले ओ पोजिटिभलाई के गर्छ? एक्सेप्ट गर्छ। ओके, ठिक छ, कुनै रियाक्सन छैन, कुनै पनि एन्टिजेन छैन भने रियाक्सन भएन। बुझ्नुभयो? यो ओ नेगेटिभ बी पोजिटिभलाई दियौँ भने बी पोजिटिभको लागि ओ नेगेटिभ एक्सेप्टेबल हुन्छ, किनभने रियाक्सन गर्नलाई कुनै एन्टिजेन छैन नि त रगतमा, ए पनि छैन, बी पनि छैन, डी पनि छैन, उसलाई प्रब्लमै भएन। तर बुझ्नुभयो यो कुरा यहाँसम्म? यो बुझ्नुभयो नि? यो बुझ्नुभयो, कुनै रियाक्सन भएन। तर अब सुन्नुहोस्, ठ्याक्कै उल्टो गर्यो हामीले। अब के गर्यो भने ओ नेगेटिभ भएको व्यक्तिलाई बी पोजिटिभ दियौँ रे है। तपाईँको ग्रुप ओ नेगेटिभ छ, अब तपाईँलाई मैले बी पोजिटिभ दियो भने चाहिँ होला कि मिल्छ कि मिल्दैन? यो कुरा एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ? के हो, मिल्छ यस्तो? ओ नेगेटिभ भएकोलाई बी पोजिटिभ दियो भने, अब सुन्नुहोस्, यो ओ नेगेटिभ भएको मान्छेमा बी एन्टिजेन के छ? एब्सेन्ट छ। तर बी पोजिटिभमा बी एन्टिजेन के हुन्छ? प्रेजेन्ट हुन्छ, होइन? अब यो ए भन्ने व्यक्ति छ, यो बी भन्ने मान्छे छ, दुईटा व्यक्तिहरू छन्। अब बी एन्टिजेन भएको रगत होइन, बी एन्टिजेन नभएको रगतमा दियो भने अब यो ओ नेगेटिभवाला मान्छेले के गर्छ? एक्सेप्ट गर्छ त? मान्दैन नि त। किन मान्दैन? उसँग बी थिएन, तर हामीले बी एन्टिजेन दिइरहेछौँ भने शरीरमै नभएको कुरा आयो भने त्यसलाई हाम्रो शरीरले एन्टिजेन सम्झिन्छ, यो हाम्रो शरीरको होइन है भन्छ र त्यसको विरुद्धमा एन्टिबडी बनाउँछ, त्यहाँ रियाक्सन हुन्छ। बुझ्नु भएन? अनि अर्को डी एन्टिजेन पनि उसँग छैन, डी एन्टिजेन पनि छैन, तर दिने मान्छेको रगतमा फेरि डी एन्टिजेन छ, होइन? अब यसको शरीरमा डी एन्टिजेन थिएन, तर हामीले डी दियौँ भने उसले के भन्छ? यो डी एन्टिजेन मेरो होइन भन्छ, अनि एन्टिबडी बनाइदिन्छ। त्यस्तै यहाँ पनि हो, बुझ्नु भएन? त्यस्तै यहाँ पनि हो। यहाँ किनभने यदि बच्चाको नेगेटिभ थियो भने, होइन, बच्चाको नेगेटिभ थियो भने त्यो आरएच फ्याक्टर हो त। यो नेगेटिभ भनेको के हो? नेगेटिभ फ्याक्टर नेगेटिभ भनेको के हो? आरएच फ्याक्टर छैन भनेको हो नि त, हो कि होइन? आरएच फ्याक्टरै नभएपछि आइजिजी बन्यो त। हामीले अघि के भन्यो? के अरे आइजिएम भनेको ए र बी एन्टिजेनको विरुद्धमा बन्ने एन्टिबडी हो। पढ्नुभयो भएन? फेरि हेर्नु ल, यहाँनिर के भनेको छ? यी आइजिएम भनेको ए र बी को लागि बन्ने हो, आइजिजी भनेको आरएच फ्याक्टरको विरुद्धमा बन्ने एन्टिबडी हो। आरएच फ्याक्टरै छैन फिटसमा, फिटसको नेगेटिभ हुनु भनेको के हो? आरएच फ्याक्टरै नहुनु हो नि त। आरएच फ्याक्टर नभएपछि आइजिजी बनेन, आइजिजी बनेन भने आरएच इन्कम्प्याटिबिलिटी भयो त? भएन है। त्यसैले फिटसको नेगेटिभ मदरको पोजिटिभ छ भने चाहिँ आरएच इन्कम्प्याटिबिलिटी हुन पाउँदैन। त्यसैले आरएच इन्कम्प्याटिबिलिटी हुनको लागि कन्डिसन कस्तो चाहियो त? यो चित्र याद गर्ने, यस्तो हुनु पर्यो क्या है। मदरसँग चाहिँ नेगेटिभ ग्रुप हुनु पर्यो, फिटससँग पोजिटिभ हुनु पर्यो। क्वेसन आउँछ है तपाईँहरूलाई, लेखाइदिउँ, लेख्नुहोस्। क्वेसन लेख्नु न। लेख्नुहोस् है यहाँनिर।
के होला त आन्सर? भर्खरै बुझ्नु भएको छ, त्यही कुरा हो। भर्खरै मैले भनेको कुराबाट प्रश्न राखेको हो। यसरी क्वेसन आउँछ है भनेको हो। आरएच इन्कम्प्याटिबिलिटी अकर्स if, कस्तो अवस्थामा आरएच इन्कम्प्याटिबिलिटी हुन्छ? अब पूर्णिमा भण्डारीले चाहिँ डी लेख्नु भएको छ, बोथ ए र बी दुवै भन्नुभएको छ। सरस्वती ठगुन्नाले सी लेख्नु भएको छ, मदर नेगेटिभ फादर पोजिटिभ भन्नुभएको छ। मैले अघि फादरको कुरा गरेँ है, अघि मैले एक्सप्लेन गर्दा बाउको कुरा गरेको थिएँ थिएन? मैले त आमा र बच्चाको मात्रै कुरा गर्दै थिएँ, तपाईँले बिचमा बाउलाई पनि ल्याइदिनु भयो है। बाउलाई चाहिँ बिचमा ल्याउनु भएन है, कसले भन्नुभएको थियो? बाउको सम्बन्ध छैन, हामीले बाउको रोल छ, तर मेनली हामीले हेर्ने भनेको के हो त भन्दा यो चित्र हेर्ने हो नि त। यहाँ चित्रमा के के देख्नु भएको छ? यो कन्डिसन अप्सनमा खोज्नु न, केही गाह्रो छ? यो कन्डिसन कुन अप्सनमा छ त्यति हेर्न आउँदैन तपाईँहरूलाई। ल हेर्नु त, यति यति जानेन भन्दा के गर्नु त अब है? त्यही अघि चित्र बारम्बार देखाइरहेको छु, त्यही फिगरमा भएको कुरा अप्सनमा खोज्नुहोस् न, गाह्रो छ त? अनि यो पनि गाह्रो भयो भने त के गर्नु त, के गरी खान्छ? ल हेर्नु त, के थियो भने मदर आरएच नेगेटिभ हुनु पर्यो, फिटस आरएच पोजिटिभ हुनु पर्यो। त्यही होइन त कन्डिसन? हेर्नु त, मदर नेगेटिभ छ, फिटस पोजिटिभ, यो हुनु पर्यो क्या। यो अवस्थामा चाहिँ आरएच इन्कम्प्याटिबिलिटी हुन्छ। अप्सन एमा चाहिँ मदर पोजिटिभ फिटस नेगेटिभ भनेको छ, यो अवस्थामा हुँदैन होइन। धेरैले बोथ लेख्नु भएको छ, बोथमा हुने कुरा भएन। मैले भनिहालेँ, यदि फिटस नेगेटिभ छ भने आरएच इन्कम्प्याटिबिलिटी हुँदैन है। र फादर अब पोजिटिभ छ, मदर नेगेटिभ छ, अब फिटस के हुने त? अब फिटस पनि पोजिटिभ भइदियो भने मात्रै समस्या भयो, फिटस नेगेटिभको जन्म्यो भने त समस्या भएन है। Mother and father negative but fetus positive के हुन्छ सर भन्नुभएको छ मनकलाले। पहिलो कुरा त बाबामा नै दुइटै नेगेटिभ भएर जन्म्यो भने फिटस पोजिटिभ हुँदैन सामान्यतया, किनभने आमासँग पनि आरएच फ्याक्टर छैन, बाउसँग पनि आरएच फ्याक्टर छैन, छोरामा कहाँबाट आयो होइन? कि त्यहाँ केही न केही गडबड हुनु पर्यो है। नर्मली त्यस्तो नहोला। यदि भइहाल्यो भने पनि होइन, अनि भइहाल्यो भने पनि हामीले फादरको हेर्ने होइन, फादरलाई तपाईँले हटाइदिनुहोस् त्यहाँबाट। Father, mother and father negative भन्नुभएको छ, फादर बिर्सिदिनुहोस्, मदर नेगेटिभ सम्झिने अनि फिटस पोजिटिभ लेख्नु भएकै छ भने भयो भएन आरएच इन्कम्प्याटिबिलिटी। फादर जेसुकै होस्, मदर नेगेटिभ छ, फिटस पोजिटिभ छ भने आरएच इन्कम्प्याटिबिलिटी हुने भयो। अब त्यही भएर हामीले हाई रिस्क प्रेग्नेन्सी भनेर पढ्यौँ होइन, अस्ति पढ्यौँ हाई रिस्क प्रेग्नेन्सी भनेर पढ्यौँ। र हाई रिस्क प्रेग्नेन्सीमा एउटा लाइन थियो आरएच नेगेटिभ मदर भनेर, हो कि होइन? आरएच नेगेटिभ अथवा ब्लड ग्रुप नेगेटिभ भएको मदरलाई हामीले केमा राख्छौँ? केमा राख्छौँ? हाई रिस्कमा राख्छौँ है। तपाईँहरू कोही हुनुहुन्छ मदर हुनेवाला मदर, हुनेवाला मदर जसको ग्रुप नेगेटिभ छ, कसको नेगेटिभ छ फिमेलहरूको? यदि तपाईँको ब्लड ग्रुप नेगेटिभ छ भने तपाईँ हाई रिस्क प्रेग्नेन्सी हो, तपाईँको बच्चा बस्यो भने तपाईँ हाई रिस्क प्रेग्नेन्सीमा स्वतः जानुभयो है। पोजिटिभ छ भने प्रब्लम भएन, नेगेटिभ ग्रुप छ भने तपाईँ हाई रिस्क मदर। ल कुरो बुझ्यो यहाँसम्म? सिम्पल वेमा आरएच इन्कम्प्याटिबिलिटी कस्तो केसमा हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ब्लड ग्रुपको कन्सेप्ट अलिअलि बुझ्नु पर्यो है। अब अगाडि बढौँ। अब आइजिजी भन्ने प्लेसेन्टा क्रस गर्ने र फिटल ड्यामेज गर्ने खालको हुन्छ, यसलाई ब्लकिङ एन्टिबडी पनि भनिन्छ। यदि फिटसको ग्रुप पनि नेगेटिभ भएमा यसले फिटसलाई कुनै असर गर्दैन। के भन्नु त, फिटसको ग्रुप नेगेटिभ छ, आमा पनि नेगेटिभ, दुइटै नेगेटिभ छ भने केही समस्या भएन। फिटसको नेगेटिभ, दुइटै नेगेटिभ नेगेटिभ भयो त केही समस्या भएन।
होइन? अथवा फिटस नेगेटिभ भएर आमा पोजिटिभ भए पनि भएन, वा मदर फादर दुवै नेगेटिभ भए पनि केही पनि हुँदैन। आमा र बाउ दुइटै नेगेटिभ छ भने, अघि सोध्नु भएको थियो नि, आमा नेगेटिभ फादर नेगेटिभ होइन, फादर मदर दुइटै नेगेटिभ छ अनि फिटस पोजिटिभ भयो भने के हुन्छ भन्नुभएको थियो होइन? त्यो भयो भने डिभोर्स हुन्छ है। किन हुन्छ? किनभने father negative mother negative fetus कसरी पोजिटिभ, त्यो फिटस कहाँबाट आयो, कसको आयो भन्ने कुरा हुन्छ र त्यहाँनिर चाहिँ डिएनए टेस्ट गर्नुपर्ने अवस्था र अदालतमा जानुपर्ने अवस्था आयो भने के हुन्छ? डिभोर्स पनि हुन्छ। अरू के हुनु र होइन? आरएच इन्कम्प्याटिबिलिटी हुने कुरा भएन। कुरा आउँदैछ है, नआत्तिनुहोस्, तपाईँहरूको सबै आउँछ, कति बेला हुने हो, कुन अवस्थामा कुन बच्चा भन्ने कुराहरू आउँदैछ, कसरी हुन्छ पुरै पढ्नै बाँकी छ है। तपाईँले यो सबै कुरा ध्यान दिएर सुन्दै जानु। तर आमाको ग्रुप नेगेटिभ छ र फिटसको पोजिटिभ भएमा के भन्छ भने, आमाको ग्रुप नेगेटिभ छ फिटसको पोजिटिभ छ भनेको यो अघि भने जस्तै यस्तो अवस्था छ है। यस्तो अवस्था छ भने पहिलो प्रेग्नेन्सीको लेबरको बेलामा फिटसको आरएच पोजिटिभ आरबिसी आमाको रगतमा पुग्न सक्छ, सक्दैन त है? सुरुमा के हुने भने यत्तिकै आमाले एन्टिबडी बनाउँदैन नि त होइन, यत्तिकै आमाले एन्टिबडी बनाउँदैन। जस्तै हाम्रो शरीरमा एन्टिबडी बन्छ नि, हामीले जस्तै भ्याक्सिन लाउँछौँ नि, कति लाउँछौँ भ्याक्सिन? 0.5 ml, 0.1 ml, कति थोरै लाउँछौँ होइन? यत्रो ठुलो शरीरमा 0.1 ml vaccine लाउनुहुन्छ नि, मानव रेबिजको भ्याक्सिन 0.1 ml लाग्छ। 0.1 ml ले पनि एन्टिबडी बनायो नि त शरीरमा। किन? हामीलाई एन्टिबडी बनाउन एन्टिजेन धेरै चाहिँदैन, थोरै भए पुग्यो। अब पहिलो बच्चा छ गर्भमा है, पहिलो बच्चा 9 महिना भयो अथवा जन्मिने बेला भयो, केही हुँदैन, केही पनि हुँदैन। सुन्नुहोस् है ध्यान दिएर, पहिलो बच्चा जन्मिने बेला भयो, अब उसको जन्मिने बेला भयो र जन्मिँदाखेरि कतै कहीँबाट, कतै कतैबाट फिटसको ब्लड आमाको शरीरभित्र छिर्यो, भ्याक्सिन लाए जस्तै, बुझ्नु होइन? 1 ml पनि चाहिँदैन है, 0.1 ml, 0.5 ml भयो भने पुग्यो। थोरै रगत पनि कसको? ब्लड ग्रुप पोजिटिभ भएको फिटसको है, पोजिटिभ ग्रुपवाला फिटसको ब्लड पहिलो बच्चा जन्मिने बेलामा आमाको शरीरमा पहिला इन्ट्री हुनुपर्छ, नत्र हुँदैन फेरि है। जस्तै अब बच्चा पोजिटिभ आमा नेगेटिभ भन्यौँ नि हामीले, त्यो हुने बित्तिकै हुने होइन नि त। पहिलो बच्चा जन्मिने बेला के हुनु पर्यो? आमालाई भ्याक्सिन लाग्नु पर्यो क्या। भ्याक्सिन कसरी लाग्छ? भ्याक्सिन लाग्नु भनेको इम्युनाइज हुनु पर्यो, आमा सेन्सिटाइज हुनु पर्यो। सेन्सिटाइज कसले गर्ने त? पहिलो बच्चाले। पहिलो बच्चा जन्मिने बेला पहिलो बच्चाको पोजिटिभवाला ग्रुपको अलिकति मात्रा आमाको रगतमा मिक्स हुनु पर्यो। डेलिभरी गराउँदाखेरि कुनै कारणले भइहाल्यो भने त्यसपछि आमाको ग्रुप के छ अहिले? नेगेटिभ छ होइन? अनि के पायो? फिटसबाट के पायो? पोजिटिभ पायो। सकेन त कुरो। अब नेगेटिभले पोजिटिभ पायो भने के हुन्छ? एक्सेप्ट गर्छ? गर्छ? एक्सेप्ट गर्दैन, त मेरो होइन भन्छ नि त होइन? आमाको नेगेटिभ छ, उसले बच्चाको थोरै पोजिटिभ रगत पायो भने यो आरएच फ्याक्टर, यो डी एन्टिजेन त मेरो होइन, यो एन्टिजेन हो भनेर चिनिहाल्छ उसलाई। चिन्ने बित्तिकै अब के गर्छ त्यो मदरले? अब एन्टिबडी बनाउन थाल्छ। तर जुन बच्चाले त्यो दिएर आयो नि थोरै रगत सेन्सिटाइज गर्नलाई, त्यो बच्चालाई केही हुन्छ त? त्यसलाई केही हुँदैन। त्यो पहिलो बच्चा त एकदमै खुसीले जन्मियो, नो प्रब्लम है। त्यही भएर फिटस पोजिटिभ मदर नेगेटिभ हुने बित्तिकै सबै बच्चामा समस्या हुन्छ भन्ने होइन। पहिलो बच्चा जुन हुन्छ नि, पहिलो बच्चा चाहिँ नर्मली जन्मिन्छ, उसलाई केही अब समस्या हुँदैन। किन? पहिलो बच्चाले त आमालाई एन्टिजेन दिएर आयो नि त, जन्मिने बेला एन्टिजेन दिएर आयो, आफू चाहिँ बाहिर निस्किहाल्यो। अब जुन आमाले एन्टिजेन पायो नि अथवा पोजिटिभ ग्रुपको थोरै रगत पायो नि, अब त्यो पोजिटिभ ग्रुप भनेको डी एन्टिजेन होइन, डी एन्टिजेनको विरुद्धमा अब बिस्तारै आमाको शरीरले के बनाउँछ? एन्टिबडीहरू बनाउँछ। कुन एन्टिबडी बनाउँछ भन्नु त मलाई? अब अघि पढ्नु भएको थियो भने कुन एन्टिबडी बन्ने भयो आमाको बडीमा धेरै? आरएच फ्याक्टर पायो नि त आमाले, होइन? आरएच फ्याक्टर पायो अथवा डी एन्टिजेन पायो, डी एन्टिजेन पायो भने त्यसको विरुद्धमा बन्ने एन्टिबडी के भनेको थिएँ मैले अघि? आइजिजी, होइन? त्यही कुरा होइन? आइजिएम र आइजिजी भनेको थिएन? ग्रुप ए एन्टिजेन र बी एन्टिजेनको लागि बन्ने भनेको आइजिएम हो। त्यो प्लेसेन्टा क्रस गर्दैन, त्यही भएर ग्रुप नमिल्दा केही समस्या हुँदैन। तर आइजिजी भनेको प्लेसेन्टा क्रस गर्छ, त्यसैले आरएच फ्याक्टरको विरुद्धमा बन्ने आइजिजी हो। आइजिजी प्लेसेन्टा क्रस गर्यो भने यसले चाहिँ समस्या गराउँछ है, बुझ्नु भएन? अब के हुन्छ त? जब पहिलो बच्चाले सेन्सिटाइज गर्छ तब मदरको शरीरमा धेरै आइजिजीहरू बन्न थाल्छ अर्को पटकको लागि। पहिलो बच्चा त जन्मियो, समस्या भएन। अब त्यो आमाले एउटा मात्रै बच्चा पायो भने के भयो? त्यसपछि उसले बच्चै पाएन भने टेन्सनको विषय भयो त? भयो त? भएन नि त। त्यसपछि बच्चै पाएन, एउटा बच्चा पायो, त्यसपछि बच्चै पाएन भने समस्यै भएन उसलाई। तर अर्को पटक फेरि प्रेग्नेन्सी हुनु पर्यो भने, अब सुन्नुहोस् है, अब फेरि अब सेकेन्ड प्रेग्नेन्सीको कुरा गर्नु। अब सेकेन्ड प्रेग्नेन्सी भयो, अर्को पटक फेरि यस्तो अवस्था आयो, होइन? अर्को पटक चाहिँ के भयो त? अर्को पटक चाहिँ फेरि यस्तो अवस्था आयो, होइन? अब सुन्नुहोस् त, यो बच्चासँग अब यो सेकेन्ड प्रेग्नेन्सी है, पहिलो बच्चा त जन्म्यो, उसले आमालाई थोरै रगत दियो पोजिटिभको। अब दोस्रो गर्भ, यो दोस्रो गर्भ छ, दोस्रो गर्भमा पनि फिटस के छ? पोजिटिभ र मदर के छ? नेगेटिभ, हो कि होइन? अब सुन्नुहोस्, अघिसम्म पहिलो बच्चाको शरीरमा आमाको रगतमा आइजिजी भन्ने एन्टिबडी बनेको थियो त? थिएन नि त, प्रेग्नेन्सीमा बनेको थिएन। पहिलो बच्चाले ब्लड दियो र त्यसपछि बन्न थाल्यो, ऊ बच्चा जन्मिहाल्यो, बाहिर निस्क्यो अनि बन्न थाल्यो। त्यही भएर सुरुको बच्चा हुँदाखेरि आमासँग यो पोजिटिभ भनेको छ नि, पोजिटिभ भनेको के हो? कुन एन्टिजेन भएर पोजिटिभ भएको हो त? डी एन्टिजेन हो नि त, यो डी हो नि त, हो कि होइन? डी एन्टिजेन भएको हुनाले चाहिँ यो पोजिटिभ हो क्या, योसँग डी एन्टिजेन छ धेरै। यो आरएच फ्याक्टर पोजिटिभ हुनु भनेको उसँग डी छ, होइन? डी एन्टिजेन छ, त्यही भएर के भयो? पोजिटिभ भयो, बुझ्नुहोस्, फिटससँग डी एन्टिजेन छ। अब डी एन्टिजेनको विरुद्धमा बन्ने एन्टिबडी के अरे? सुरुको बच्चाले उसलाई डी एन्टिजेन दिएको थियो नि त आमालाई, त्यसपछि उसले डी एन्टिजेनको एन्टिबडी के हो त? आइजिजी हो, हो कि होइन? हो, आइजिजी हो। अब यो मदरको शरीरमा के छ त? आइजिजीहरू बनिसकेका छन्, धेरै आइजिजी बन्यो है, धेरैवटा के भन्यो त? आइजिजी, कति धेरै एन्टिबडीहरू बनिसकेका छ। अब सुन्नुहोस्, अब यो आइजिजी भनेको कसको एन्टिबडी हो? कसको? डी एन्टिजेनको। डी एन्टिजेन कोसँग छ? डी एन्टिजेन कोसँग छ? फिटससँग छ कि छैन? हो, फिटससँग। फिटसको ग्रुप पोजिटिभ हुनु भनेको योसँग डी एन्टिजेन हुनु हो, योसँग डी एन्टिजेन छ। यो सेकेन्ड प्रेग्नेन्सी हो, याद गर्नु होला, यो सेकेन्ड प्रेग्नेन्सी हो। सेकेन्ड प्रेग्नेन्सीमा मात्रै आमाको शरीरमा आइजिजीहरू बन्छ धेरै, होइन? यो आइजिजी भनेको डी एन्टिजेनको विरुद्धमा बनेको आइजिजी भनेर बुझ्नु होला है। अब यो आइजिजी के हुन्छ? अब आमा र बच्चाको सम्बन्ध केबाट भइरहेको छ यहाँ? प्लेसेन्टाबाट भएको छ छैन? अब यो आइजिजी प्लेसेन्टा क्रस गर्छ गर्दैन होला त? यो आइजिजी भनेको प्लेसेन्टा क्रस गर्छ। प्लेसेन्टा क्रस गरेर कहाँ पुग्छ? यहाँ आउँछ, फिटसमा आयो नि है, फिटससम्म आयो। अब यी आइजिजीहरू बच्चामा आइसकेपछि अब यो बच्चासँग डी एन्टिजेन छ र यो डी एन्टिजेनको रगतले अब के पाइदियो त? एन्टिबडी पायो। भनेपछि अब सुन्नुहोस् त, अब फिटसको शरीरमा के भयो त? फिटसको शरीरमा एन्टिजेन पनि छ, एन्टिबडी पनि भयो। डी एन्टिजेन छ र डी एन्टिजेनकै एन्टिबडी छ भने के होला हालत? अब एन्टिजेन र एन्टिबडीको के हुन्छ रियाक्सन? जसै कि तपाईँको ग्रुप बी पोजिटिभ छ, तपाईँ बी पोजिटिभ रगत हुनेलाई ए पोजिटिभ रगत दियो भने के हुन्छ? हो, त्यस्तै भयो है। तपाईँ बी पोजिटिभ हुनुहुन्छ, तपाईँलाई मैले ए पोजिटिभ रगत दिएँ भने एक्सेप्ट गर्दैन। किन? किन एक्सेप्ट गरेन?
बुझ्नुभयो नि? किनभने आइजिजी भनेको त्यही डी एन्टिजेनको शत्रु हो। अब यहाँ रियाक्सन हुन्छ, घमासान लडाइँ हुन्छ। आरबिसीको सर्फेसमा हुन्छ होइन डी एन्टिजेन हो, आरबिसीको सतहमा डी एन्टिजेन हुन्छ, त्यहीँ गएर लडाइँ हुन्छ। अब त्यो एन्टिजेन एन्टिबडी रियाक्सन हुने क्रममा आरबिसीको हालत के होला अब? जस्तै इक्जाम्पलको लागि होइन, कुनै एउटा मैदान छ, यहाँनिर कुनै लडाइँ भयो होइन, यहाँनिर दुईटा टोलीहरू छ, यता मानौ माओवादी र सेनाहरूको लडाइँ भयो, जनयुद्ध भयो होइन भने यी सेनाहरू त दुवै पक्षको मरे मरे, प्लस यहाँ वरिपरि भएको संरचना पनि के हुन्छ त? नष्ट हुन्छ कि हुँदैन? हो, बुझ्नु भएन? माथिबाट कुनै जहाज खस्यो भने जहाजमा भएको प्यासेन्जर त मर्छ मर्छ, प्लस त्यहाँ वरिपरि भएको जुन भौतिक संरचना छ त्यो पनि नष्ट हुन्छ होइन। जहाज पनि त आगो लाग्यो, जहाज पनि फुट्यो। भन्नुको अर्थ के बुझ्नुभयो? आरबिसीको सतहमा डी एन्टिजेन छ, आमाबाट त्यसको एन्टिबडी आयो आइजिजी, र त्यो दुई एन्टिजेन र एन्टिबडीको अब रियाक्सन हुन्छ, लडाइँ हुन्छ। लडाइँ हुने क्रममा इफेक्ट के भयो त हामीलाई फिटसलाई भन्दा अब फिटसको आरबिसी पनि फुट्दै जान्छ। आरबिसीहरू फुट्दै गयो। किन आरबिसी फुट्यो? आरबिसीको सतहमा छ नि त डी एन्टिजेन होइन, आरबिसीको सर्फेसमा रियाक्सन भइरहेछ। त्यो रियाक्सन हुँदाखेरि आरबिसीहरू फुट्दै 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 फुट्दै, बुझ्नु भएन? यसलाई हामी के भन्छौँ? आरबिसी फुट्नु भनेको अब के हो त? हेमोलाइटिक डिसअर्डर सुरु भयो। के भयो? हेमोलाइटिक डिसअर्डर भयो। आरबिसी फुट्दै फुट्दै गयो भने दुईटा अवस्था आउँछ। के के हुने भयो त भन्नु त? आरबिसी फुट्यो भने दुईटा चिज हुन्छ, एउटा एनिमिया, अर्को जन्डिस। थाहा छ नि तपाईँलाई? आरबिसी फुट्यो भने एनिमिया हुन्छ। त्यो एनिमिया कुन हो? Haemolytic anaemia. एउटा हेमोलाइटिक एनिमिया हुने भयो। अर्को आरबिसी फुटेर जन्डिस, जसलाई हामी हेमोलाइटिक जन्डिस भन्छौँ। हेमोलाइटिक एनिमिया र हेमोलाइटिक जन्डिस दुइटै हुन्। अब फिटसको शरीरमा भएको आरबिसीहरू नै मर्दै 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 गयो भने अब त्यो बच्चा जीवित जन्मिन्छ त? होइन। जन्मिए पनि के भएर जन्मिन्छ? जन्मिहाले पनि with hemolytic disease, with hemolytic jaundice, severe jaundice भएर जन्मिन्छ। ए बिलिरुबिन त कति हो कति हो है, सिभियर एनिमिया, सिभियर जन्डिस भएर जन्मिन्छ, जसको बाँच्ने सम्भावना पनि धेरै कम हुन्छ। किन? धेरै जन्डिस बढ्यो, बिलिरुबिन धेरै बढ्यो भने कहाँ असर गर्छ? ब्रेनमा असर गर्छ, जसलाई हामी कर्निक्टेरस भन्छौँ। सुन्नुभएको छ नि, त्यो क्वेसन आउँछ हो। यो अवस्था आउने भयो, बुझ्नुभयो? ए अवस्था यो सबै रियाक्सन जुन छ, जति पनि हामीले यो कहानी पढ्यौँ, यो सबैलाई नै के भन्छौँ हामी? आरएच इन्कम्प्याटिबिलिटी भन्छौँ। अब हेर्नुहोस् रिभिजन। तर आमाको ग्रुप नेगेटिभ र फिटसको पोजिटिभ भएमा पहिलो प्रेग्नेन्सीको लेबर हुने बेलामा फिटसको आरएच पोजिटिभ आरबिसी आमाको रगतमा पुग्न सक्छ, जसबाट मदर आरएच पोजिटिभसँग सेन्सिटाइज मात्र हुन्छ। भन्नु खोजेको एन्टिबडी बनिहाल्ने कुरा हुँदैन तुरुन्तै। त्यही भएर पहिलो बच्चा के हुन्छ? सुरक्षित जन्मिन्छ भन्नु। पहिलो बच्चा सुरक्षित हुन्छ। किन? पहिलो बच्चाले आमालाई मात्र के गर्यो? सेन्सिटाइज गर्यो अथवा थोरै रगत दिएर एउटा एन्टिजेन दिएर आयो, अरू के गर्यो? एन्टिजेन दिएर आयो। अर्को पटकको गर्भसम्म आमाको रगतमा आरएचडी एन्टिबडी, आरएचडी एन्टिजेनको एन्टिबडी अर्थात् आइजिजीहरू बनिसकेका हुन्छन् र यिनीहरू प्लेसेन्टा क्रस गरी कहाँ जान्छ अरे? प्लेसेन्टा क्रस गरी कहाँ जान्छ? अब फिटसको शरीरमा जान्छ र त्यहाँ गएर हेमोलाइटिक डिसअर्डर गराउँछ र वा फिटसलाई ड्यामेज गराउँछ। यो अवस्थालाई हामी आरएच इन्कम्प्याटिबिलिटी भनेर भन्छौँ। यो सबै कुरालाई यहाँ एउटा चित्र छ, यो चित्र अलिक ब्लर देखिरहेछ हो, अलिक क्लियर छ कि म हेर्छु है। देखिन्छ अब यहाँ क्लियर देखेको छ है?
थर्ड प्रेग्नेन्सी फोर्थमा के हुन्छ भन्नुभएको छ, त्यो सबै प्रेग्नेन्सीमा त्यही हो। एन्टिबडी सकिन्छ त आमाको शरीरमा? त्यो बनिरहेको छ क्या एन्टिबडीहरू। किनभने एकचोटि भ्याक्सिन लगायो भने, जस्तै एकचोटि खोप लगायो भने लाइफ लङ हामीलाई रोगबाट बचाउँछ बचाउँछ, त्यस्तै हो यो पनि है। एकचोटि आमाको शरीरमा एन्टिजेन छिरेपछि एन्टिबडी उसले बनाइरहन्छ, त्यसपछि जतिसुकै बच्चा जन्माए पनि हरेक बच्चामा के हुन्छ त? रियाक्सन हुन्छ। तर के हुनु पर्यो त्यसको लागि? फिटस चाहिँ पोजिटिभ हुनु पर्यो है। फेरि अब फिटससँग आरएच एन्टिजेनै छैन अथवा डी एन्टिजेनै छैन भने त आइजिजीले न रियाक्सन देखाउँछ त? आइजिजी आयो बच्चासँग, तर बच्चासँग के भयो भने मात्रै रियाक्सन हुने रहेछ त? बच्चासँग डी एन्टिजेन हुनु पर्यो है, आरएच पोजिटिभ हुनु पर्यो फिटस, अनि मात्रै रियाक्सन हुन्छ। अब फिटस नेगेटिभ छ भने त के हुन्छ? फिटस नेगेटिभ भन्नुको अर्थ के हो? फिटस नेगेटिभ भन्नुको अर्थ उसँग डी भन्ने एन्टिजेन छैन है। डी भन्ने एन्टिजेनै छैन भने त्यसको एन्टिबडीले रियाक्सन गर्यो त? शत्रु नै छैन लडाइँ गर्नलाई, त्यही भएर केही पनि समस्या हुँदैन। तर फिटस पोजिटिभ हुनु, मैले अघि देखाइदिएँ, जहिले पनि माइन्डमा यो चित्र राख्नु होला, अघि देखाएको चित्र चाहिँ है, कुन फिगर थियो यो वाला, यो हुनु पर्यो क्या हरेक प्रेग्नेन्सीमा। यो कन्डिसन आयो भने मात्रै के हुन्छ त? आरएच इन्कम्प्याटिबिलिटी हुन्छ। अब फिटस पनि नेगेटिभै भइदियो भने आमासँग आइजिजी भए पनि केही असर गर्दैन। बुझ्यो कुरा? जस्तै सर मदर नेगेटिभ र बेबी छ, तर फर्स्ट बेबी हुँदा डी एन्टिजेन लगाएको छैन भने सेकेन्ड बेबी पाउन के गर्नुपर्छ? के सोध्न खोजेको क्वेसन अलिकति तपाईँको सोधाइ अलि मिल्दैन, त्यसको कुराहरू आउँदैछ। सबै कुराहरू पढ्न बाँकी नै छ, त्यही भएर एकछिन पर्खिनुहोस्। यो चित्रलाई बुझ्नुहोस् है, तपाईँहरूको आन्सर आउँदैछ सबैजनाको। यसरी हुन्छ हेर्नुहोस्, फर्स्ट प्रेग्नेन्सीमा के हुन्छ हेर्नुहोस् त, यो चित्रलाई तपाईँले माइन्डमा राख्नु होला। फर्स्ट प्रेग्नेन्सी फादर पोजिटिभ छ, मदर नेगेटिभ छ भने अब योबाट जन्मिने बच्चा नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। अब फिटस चाहिँ नेगेटिभ जन्म्यो भने के समस्या भयो हामीलाई? मदर नेगेटिभ, आरएच डी नेगेटिभ भनेको आरएच अथवा डी एन्टिजेन छैन, तर फिटस पनि आरएच डी नेगेटिभ भएको भए यहाँनिर हामीलाई कुनै समस्या हुने थिएन। तर कस्तो अवस्थामा चाहिँ आरएच इन्कम्प्याटिबिलिटी हुँदो रहेछ त? बाउ पोजिटिभ होइन, बाउसँग हाम्रो खासै सम्बन्ध छैन, छ त छैन, तर बाउ नेगेटिभ भएको भए, आमा नेगेटिभ भएको भए बच्चा नेगेटिभ हुन्थ्यो, त्यही भएर समस्या हुँदैन थियो होइन। यहाँ के भयो त भन्दा बाउ पोजिटिभ भएको कारणले बच्चा के भएको हो त? पोजिटिभ भएको हो भन्ने सम्बन्ध चाहिँ हुनसक्छ, हो कि होइन? आमासँग त आरएच फ्याक्टर छैन, यो बच्चाको पोजिटिभ डी पोजिटिभ कहाँबाट आयो त? यो बाउको डी पोजिटिभ आएको हो नि त, बाउको एन्टिजेन आएको हो, त्यही भएर बाउलाई पनि यहाँ राखेको छ। तर हामीले मेजरली हेर्नुपर्ने कुरा के हो त? बाउभन्दा पनि यहाँ चाहिँ आमा र बच्चा के छ यो चाहिँ इम्पोर्टेन्ट हो, यति चाहिँ हेर्नु पर्यो, यो चाहिँ हुनु पर्यो, आमा नेगेटिभ र फिटस पोजिटिभ हुनु पर्यो। ठिक छ, बुझ्नुभयो? यो भयो भने अब के भनेको छ, यो फर्स्ट प्रेग्नेन्सीको कुरा गर्दैछ, यसले चाहिँ फर्स्ट प्रेग्नेन्सीको कुरा हो। फर्स्ट प्रेग्नेन्सीमा अब fetal maternal blood transfer during labour, अब बच्चा जन्मिने बेलामा लेबरमा के हुन्छ भने फिटसको ब्लड चाहिँ मदरको ब्लडमा ट्रान्सफर भइदिन्छ। त्यसको लागि धेरै रगत ट्रान्सफर हुनुपर्छ भन्ने छैन, अलिकति बच्चाको रगत आमाको हुन्छ नि त, जन्मिँदाखेरि टियरहरू हुन्छ होइन, त्यो टियर सियर के के हुँदाखेरि अब गइहाल्छ बडीमा, आमाको बडीमा गयो भने अब के भन्छ अगाडि हेर्नु त, फर्स्ट न्युबर्न जुन आरएच पोजिटिभ छ ऊ त सेफ भएर जन्म्यो होइन, पहिलो बच्चा सुरक्षित जन्मिहाल्यो, बाहिर निस्किहाल्यो, ऊ त आमालाई रगत दियो बाहिर निस्क्यो। बट मदर चाहिँ के भयो त, मदरसँग नेगेटिभ छ, आरएच नेगेटिभ छ, तर फिटसको रगत जुन पायो त्यो चाहिँ पोजिटिभ छ। अब नेगेटिभ ब्लडले पोजिटिभ रगत पाउनु भनेको के हो त? भ्याक्सिनेसन गरे जस्तो भएको भएन, यो सेन्सिटाइज भयो क्या मदर चाहिँ, केसँग त? आरएच डी एन्टिजेनसँग अथवा आरएच फ्याक्टर वा डी एन्टिजेनसँग आमा चाहिँ के भइदियो त? अब सेन्सिटाइज भयो, उसले त एन्टिजेन पायो, जुन कुरा आमाको शरीरमा छैन त्यो कुरा पायो भने त्यसको विरुद्धमा अब एन्टिबडीहरू बन्न थाल्छ अथवा डी एन्टिजेनको विरुद्धमा आइजिजीहरू बन्न थाल्छ। त्यसपछि नेक्स्ट प्रेग्नेन्सीमा पनि त्यस्तै अवस्था आयो भने है के भयो त? फादर पोजिटिभ, फादर त्यही छ, मदर नेगेटिभ र फिटस पनि पोजिटिभ आयो। अब यहाँ फिटस नेगेटिभ आउने बित्तिकै समस्या भएन, तर आमा नेगेटिभ छ र अर्को बच्चा पनि पोजिटिभ नै आयो भने होइन, त्यसपछि के हुन्छ त भन्दाखेरि अब एउटा कुरा चाहिँ पहिलो प्रेग्नेन्सीमा भएको कुरा पनि यहाँ हुने भयो, किनभने फेरि लेबरको बेलामा आमाले अझ बढी आरएचडी यो डी एन्टिजेन पाउने भयो, फेरि सेन्सिटाइज पनि भयो, अझै भयो, झन् सेन्सिटाइज हुँदै गयो। र प्लस यो पहिलो बच्चाले सेन्सिटाइज गरेको हुनाले चाहिँ आमाको शरीरमा के बनेको हुन्छ त? के बनेको हुन्छ? आइजिजी भन्ने एन्टिबडी बनेका हुन्छन्। आइजिजी भनेको आरएच फ्याक्टरको एन्टिबडी हो, हेर्नुहोस् त। र पहिलो बच्चाले सेन्सिटाइज गरेको हुनाले है, पहिलो बच्चाले सेन्सिटाइज गरेको हुनाले चाहिँ पहिलो बच्चाले सेन्सिटाइज गरेको हुनाले अब आमाको शरीरमा आइजिजी एन्टिबडीहरू चाहिँ बनिसकेका हुन्छन्। र त्यो आइजिजी एन्टिबडीहरू, आइजिजी भनेको कसको त? डी एन्टिजेनको चाहिँ एन्टीहरू हो है, डी एन्टिजेनको एन्टिबडीहरू आइजिजी त्यो बनिसकेका हुन्छ। र त्यो चाहिँ अब प्लेसेन्टालाई के गर्छ? क्रस गर्छ, प्लेसेन्टा क्रस गर्छ र फिटसको आरबिसीमा जुन हुन्छ नि, फिटसको आरबिसीको सर्फेसमा होइन डी एन्टिजेन हुन्छ, त्यो डी एन्टिजेनसँग आइजिजी र डी एन्टिजेनको घमासान युद्ध हुन्छ, रियाक्सन हुन्छ, जसले गर्दा आरबिसीहरू फुट्छन् र जन्मिने बच्चामा चाहिँ माइल्ड केस हो भने होइन, माइल्ड एनिमिया वा माइल्ड जन्डिस भएर जन्मिन्छ होइन, सिभियर केस हो भने होइन बिलिरुबिन हाई हुने होइन, कर्निक्टेरस हुने, डेथ हुने, कर्निक्टेरस भनेको सिएनएसलाई ब्रेन ड्यामेज हुनसक्छ, यी कुराहरू हुनसक्छ। यो कन्डिसनलाई हामी के भन्छौँ त? यो कन्डिसनलाई हामी आरएच इन्कम्प्याटिबिलिटी भन्छौँ। If mother is sensitize to RH D antigen prior to first pregnancy, तर भन्छ है, तर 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 पहिलो बच्चा जन्मिनुभन्दा अगाडि नै आमा चाहिँ यदि पोजिटिभ ग्रुपसँग सेन्सिटाइज भएको छ भने पहिलो बच्चालाई पनि असर गर्छ, बुझ्नु होइन? जस्तै कि आमाको ग्रुप के छ? नेगेटिभ छ होइन, बाउको पोजिटिभ छ। केही कारणले बाउलाई लगाएको सुई होइन, बाउलाई लगाएको सुई आमालाई पनि लाए, जस्तै एउटै सिरिन्जबाट मैले बाउको रगत ताने, त्यही सिरिन्जबाट आमाको रगत ताने भने के भयो? बाउको थोरै रगत, पोजिटिभ रगत आमाको बडीमा गयो गएन? गयो नि। त्यतिखेर ऊ सेन्सिटाइज भएको हुनसक्छ र एन्टिबडी बनाएको हुनसक्छ। त्यो बेलामा चाहिँ पहिलो बच्चा पनि इफेक्टेड हुनसक्छ है। समग्रमा तपाईँले अघि नोटमा भनेको कुराहरू पढ्नुभयो र यो जुन छ नि यहाँ स्क्रिनमा हेर्नुहोस् त, जुन फ्लो देखाएको छ यो चार्ट तपाईँलाई एकदमै हेर्नु, चित्र आफै बोल्छ, केही छ त यसमा मैले भनिराख्नु पर्ने? यहाँ सबै कुरा छर्लङ्ग दिएको छ है, के हुनुपर्ने, यो भयो भने के हुन्छ, कसरी हुन्छ, सबै कुराहरू एक्सप्लेन गरेको सबै कुराहरू यहाँ अगाडि तपाईँको देखिरहेछ। र यति भन्दाखेरि लगभग तपाईँले आरएच इन्कम्प्याटिबिलिटी के हो भनेर बुझ्नुपर्ने हो। साङ्ग्रिला यादवजीले सर अलि बुझेको छैन भन्नुभएको छ। अरूले कति बुझ्नुभयो? केही बुझ्नुभयो अलिअलि? सुमन लामा बुझियो सर भन्नुहुन्छ, अरू? ममताले बुझ्नुभयो। ल, लगभग सबैले बुझियो भन्नुभएको छ। कसैले अलिअलि बुझ्नुभयो, कसैले पुरै बुझ्नुभयो, कसैले बुझ्नु नै भएन। र कस्तो हो भने अब यो अलिअलि चाहिँ अलिअलि कन्सेप्ट लिएर आउनु भएको थियो भने चाहिँ राम्रै बुझेको होला होइन, तर दिमागमा जिरो थियो, पुरै फर्मेट थियो, तपाईँको दिमाग पुरै खाली थियो भने चाहिँ अलिअलि हो कि हो कि जस्तो लाग्छ है, नभए बुझिँदैन। त्यही भएर हिजो के भनेको थिएँ मैले क्लासको लास्टमा, हिजो भनेको थिएँ नि त क्लासको लास्टमा, तपाईँ भोलि आज चाहिँ यो दुईवटा टपिक मोलार प्रेग्नेन्सी र आरएच इन्कम्प्याटिबिलिटी अलिअलि हेरेर आउनु होला है, नत्र बुझिँदैन भनेको छ। तर एउटा कुरा चाहिँ के पनि हो भने जसले यति कुरा बुझाउँदाखेरि पनि बुझ्दैन भने अब बुझ्नुहोस् त्यो विद्यार्थीले अब जहाँ पढे पनि बुझ्दैन। यो चाहिँ म ग्यारेन्टी दिन्छु तपाईँलाई, किनभने यो 15 मिनटमा सक्नुपर्ने कुरालाई मैले 1 घन्टा लगाएर तपाईँलाई विभिन्न वेमा चाहिँ सिम्पल तरिकाले बुझ्ने गरी सिकाएको छु। यतिको तपाईँलाई कसैले पनि सिकाउँदैन पनि, र आज बुझ्नु भएन भने अब कहिले बुझ्नुहुन्न। कि त रिपिट रिपिट गरेर रेकर्डिङ हेर्नु पर्यो 5-6 चोटि, केही आउँछ कि होइन भने यो वेमा तपाईँलाई आरएच इन्कम्प्याटिबिलिटी कसैले पनि बुझाएको थिएन होला र बुझाउँदैन पनि मलाई लाग्छ है। किनभने मैले धेरै ठाउँको एक्सपिरियन्स टिचरहरूको पढाएको क्लासहरू पनि हेरेको छु, यसको कस्तो हुन्छ कसो भनेर। यो पढाउनेले नै बुझेको हुँदैन अनि बुझाउन खोज्छ अनि के बुझ्नु बिचरा विद्यार्थीहरू है। जसले पढाउने उसले नै बुझेको हुँदैन कन्सेप्ट मजाले है। त्यही भएर यो अब यति नै हो, यो सक्यो। मैले चाहिँ अब यहाँहरू धेरैले चाहिँ बुझिसक्नु भएको छ। यसलाई अझ रेकर्डिङ हेर्नु, यो फिगरलाई हेर्नुहोस्, यो हेऱ्यो भने सबै कुरा यसमा लेखिदिएको छ। अब क्वेसनहरू पनि हामीले गर्दैछौँ, अझै अब गर्नु होला। एक दुईवटा लेखौँ, त्यसपछि हामी सुरु गर्छौँ है। ल लेख्नुहोस् त। अब यहाँ लेखेको प्रश्नको आन्सर तपाईँलाई आएन भने बुझ्नुहोस् कि तपाईँले बुझ्नु भएको छैन, आन्सर आयो भने बुझ्नुभयो है। 19 नम्बर लेख्नुहोस् त। Which antibody is responsible for RH incompatibility है। भर्खरै पढ्नु भयो नि होइन? हो, हामीलाई एन्टिबडी भनेको छ, याद गर्नु होला, एन्टिजेन भनेको छैन। अब यसको आन्सर के त भन्दाखेरि साङ्ग्रिला यादव अघि बुझेन भन्दै हुनुहुन्थ्यो, उहाँले अप्सन डी लेख्नु भएको छ। हो कि होइन? मैले भनेको थिएँ नि, जसले बुझेन उसले रङ आन्सर दिन्छ, ठिक छ। तपाईँले यदि राइट आन्सर दिनुभयो भने तपाईँले बुझ्नुभयो है। अब यसको आन्सर जसले उहाँ अघि बुझेन भन्नुहुन्थ्यो, अहिले पनि डी आइजिडी भन्दै हुनुहुन्छ। हामीले आइजिडी पढेको हो त अघि? कल्पना कुँवरले बी भन्दै आइजिएम लेख्दै हुनुहुन्छ। आइजिएमको हामीले कुरा गऱ्यौँ त कतै? आइजिएमले असर गर्छ भनेर भनेको अघि क्लासमा भने त मैले भनेको छैन है त। हो, त्यही भएर ध्यान दिएर सुन्नुभएको थियो तपाईँले। अनलाइन क्लासलाई कतिको उ गर्नुहुन्छ? ए यस्तो त हो नि, यो घरमै मेरै घरमा छु म, मलाई जे गरे नि हुन्छ होइन, एकछिन बाहिर गए नि भयो, पल्लो कोठा उल्लो कोठा आए नि भयो, यसो गफ गरे नि भयो भनेर सोच्नु भएको छ भने तपाईँलाई नै नोक्सान हो है। 2 घन्टा टोटल्ली तपाईँको दिमाग पढाइतिर केन्द्रित हुनु पर्यो, बोलेको शब्द शब्दलाई मनन गर्नु पर्यो, सुन्नु पर्यो। एउटा लाइन छुटाउनु भयो मैले बोलेको भने सक्यो, त्यसपछि बिचमा, त्यसपछि अगाडि बुझिँदैन। त्यसरी पढ्नु भएको थियो ध्यान दिएर भने पक्कै पनि यसको के भन्न खोजेको भन्ने कुरा बुझिहाल्नु भयो। के पढ्नु भयो त भन्दा हाम्रो समस्या हुने भनेको आरएच फ्याक्टर हो नि त होइन। आरएच फ्याक्टर भनेको के हो त? डी एन्टिजेन हो होइन। डी एन्टिजेन छ बच्चासँग, तर आमाबाट के आइदियो? डी एन्टिजेनको विरुद्धमा बन्ने एन्टिबडी के हो? डी एन्टिजेनको विरुद्धमा आइजिजी बन्छ भनेको हो कि होइन? अघि मैले हामीसँग ए बी र डी एन्टिजेन हुन्छ, ए र बीले ग्रुप छुट्याउँछ, ए र बीको विरुद्धमा चाहिँ के अरे आइजिएम भन्छ। त्यो आइजिएम प्लेसेन्टा क्रस नगर्ने भएको हुनाले आइजिएमले समस्या गराउँदैन भन्नुको अर्थ के हो? आइजिएमले आरएच इन्कम्प्याटिबिलिटी गराउँदैन भनेको हो। त हाम्रो प्रब्लम गराउने कसले हो त? आइजिजी एन्टिबडीले हो। किनभने प्लेसेन्टा क्रस गर्ने यो मात्रै हो भने अब तपाईँको हेर्नु त, ल मानौ आजको क्लास केही पनि बुझेन, ठिक छ मैले माने, तर प्लेसेन्टा क्रस गर्ने आइजिजी भन्ने कुरा त थाहा हुनुपर्ने जस्तो लाग्छ। इक्जाममा धेरै पटक सोध्ने कुरा हो कि नि? लोकसेवाको तयारी गर्ने मान्छेलाई कुन एन्टिबडीले प्लेसेन्टा क्रस गर्छ भनेर सोध्यो भने आइजिजी जसले पनि आन्सर दिन्छ। त आइजिजीले क्रस गर्छ। अब यहाँ यसो केही नबुझे पनि अरू एन्टिजेन, अरू एन्टिबडीहरू प्लेसेन्टा क्रस गरेर बच्चासम्म पुग्नै सक्दैन त भने समस्या कसरी हुने भयो त? यत्तिकै पनि बुझ्दा हुन्छ नि त, आइजिजी प्लेसेन्टा क्रस गर्छ, त्यही भएर यो होला कि भन्ने यसो गेस गर्न सकिन्थ्यो होला, केही नबुझे पनि, होइन? ल, बुझ्नु भएको छ भने पनि, होइन, बच्चासँग, फिटससँग डी एन्टिजेन छ। योभन्दा अगाडिको बच्चाले आमालाई डी एन्टिजेन दिएको भएर उसको एन्टिबडी आमाले बनाइदियो, त्यो एन्टिबडीलाई हामी आइजिजी भन्छौँ। आइजिजी भनेको एन्टिबडी हो। के हो? आइजिजी भनेको एन्टिबडी हो। डी एन्टिजेन, आरएच फ्याक्टर भनेको डी एन्टिजेन भनेको एन्टिजेन हो। अब एन्टिजेन र एन्टिबडीको के हुन्छ? रियाक्सन भएर चाहिँ त्यो समस्या हुने है। आमाको शरीरबाट आइजिजी आउँछ, बच्चासँग डी एन्टिजेन छ। यो आइजिजी भनेको यही डी एन्टिजेनको एन्टिबडी भएको हुनाले यो दुईटाको रियाक्सन हुन्छ। अब कुरो बुझे बुझेन? त्यसैले सही जवाब चाहिँ के हुन्छ? आइजिजी हुन्छ। अझै बुझ्नु भएन? अलिअलि आयो अघि नबुझ्ने साथीहरूले। कसले बिगार्नु भएको थियो 19को? अब चाहिँ इक्जाममा सोधिहाल्यो भने आइजिजी एन्टिबडी चाहिँ रेस्पोन्सिबल हुन्छ है आरएच इन्कम्प्याटिबिलिटी गराउनको लागि भन्ने कुरा थाहा हुनु पर्यो। अब हेर्नुहोस् है, थोरै यसमा जाउँ। इफेक्ट अफ आरएच इन्कम्प्याटिबिलिटी के के हुनसक्छ? फिटसलाई हुने इफेक्टहरू छ। फिटसलाई चाहिँ मेनली फिटसलाई नै हुन्छ इफेक्टहरू, मदरलाई भन्दा पनि। फिटसमा के के हुन्छ त भन्दा डिस्ट्रक्सन अफ रेड सेल, आरबिसीहरू डिस्ट्रक्सन हुन्छ, जसलाई हामी इरेथ्रोब्लास्टोसिस फिटालिस भन्छौँ है। इरेथ्रोब्लास्टोसिस फिटालिस भनेको इरेथ्रो भनेको आरबिसी, ब्लास्टोसिस भनेको फुट्ने, फिटालिस भनेको फिटसको। के बुझ्यो? फिटसको आरबिसी फुट्दै जाने कन्डिसनलाई हामी इरेथ्रोब्लास्टोसिस फिटालिस पनि भन्छौँ। यसले गर्दा हेमोलाइटिक एनिमिया हुन्छ र हाइपर बिलिरुबेनिमिया भन्छ। हाइपर बिलिरुबेनिमिया भनेको रगतमा, हाइपर भनेको बढ्ने, एमिया भनेको रगतमा के बढ्ने त? बिलिरुबिन। यो भयो भने यसलाई हामी जन्डिस पनि भन्छौँ। जन्डिस हुने भयो, एनिमिया हुने भयो र कर्निक्टेरस भन्छ है। कर्निक्टेरस भनेको brain damage due to hyperbilirubinemia. Hydrops fetalis भनेको बच्चामा चाहिँ हार्ट फेलर हुने, होइन, फ्लुइड ओभरलोड हुने अथवा स्टिल बर्थ भएर जन्मिन सक्ने पनि हुन्छ। आमामा चाहिँ खासै इफेक्टहरू हुँदैन, कहिलेकाहीँ एक्लेम्सिया पिपिएचको सम्भावना पनि हुनसक्छ। डायग्नोसिस, एन्टिनेटल इन्भेस्टिगेसन गर्ने, आरएच फ्याक्टर, ब्लड ग्रुपिङहरू गर्नु पर्यो। त्यही भएर हामी एएनसी प्रोफाइल गर्दा आमाको ग्रुपिङ अगाडि नै हेर्छौँ, नेगेटिभ छ भने यो हाई रिस्क भनेर त्यसलाई डिफाइन गर्छौँ। अब्सटेट्रिक हिस्ट्रीहरू, पहिला कुनै बच्चाहरू यसरी एबोर्सनहरू भइराख्ने, स्टिल बर्थहरू भएको छ कि छैन सोध्नु पर्यो, होइन। र उसले एन्टिडी एन्टिबडी अथवा इम्युनोग्लोबुलिन पाएको छ कि छैन, होइन। एउटा इन्डाइरेक्ट कुम टेस्ट भन्ने हुन्छ, इन्डाइरेक्ट कुम टेस्टबाट चाहिँ हामीले थाहा पाउँछौँ यो बच्चाको चाहिँ ब्लड ग्रुप के हो, होइन, अथवा यहाँ चाहिँ आरएच इन्कम्प्याटिबिलिटीको चान्स छ कि छैन भनेर थाहा पाउनु पऱ्यो भने इन्डाइरेक्ट कुम टेस्ट भन्ने चिज चाहिँ गर्नुपर्छ। र बच्चालाई ड्यामेज भएको छ कि छैन भनेर हेर्नुको लागि एनोमालीहरू स्क्यान गर्न सकिन्छ युएसजीबाट, र न्युबर्नको अथवा प्लेसेन्टाको इक्जामिनेसन गरेर पनि यसमा चाहिँ यो हेमोलाइटिक डिजिज छ कि छैन भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। र हामीले आरएच इन्कम्प्याटिबिलिटीको केसमा अथवा आरएच नेगेटिभ मदरलाई प्रिभेन्सनको रूपमा हामीले के दिन सक्छौँ? इन्जेक्सनको थ्रुबाट चाहिँ एन्टिडी एन्टिबडी चाहिँ हामीले दिन्छौँ है, इन्ट्रामस्कुलरली डेलिभरी भएको 72 घन्टाभित्र दिनुपर्छ आरएच नेगेटिभ मदरलाई भने एबोर्सनको केसमा पनि 12 हप्ता पछिको एबोर्सनमा चाहिँ हामीले दिन सक्छौँ। डोज भनेको डेलिभरी अथवा पोस्टपार्टममा दिँदाखेरि 1500 इन्टरनेसनल युनिट सेन्सिटाइज मदरको लागि हामी दिन्छौँ। मेन यो हामीले प्रयोग गर्ने 300 एमसिजी 1500 आइयु। 12 हप्ता पछिको प्रेग्नेन्सी छ है, अथवा एन्टिपार्टम हामीले कहिलेकाहीँ चाहिँ हामीले प्रेग्नेन्सीमा पनि दिन सक्छौँ। प्रेग्नेन्सीमा दिनु पऱ्यो भने पनि 12 हप्तापछि 300 र 12 हप्ता अगाडि 50। यो चाहिँ सामान्यतया हामी प्रयोग गर्दैनौँ, तर कुनै कुनै देशमा भने प्रेग्नेन्सीकै बेला पनि यो एन्टिडी दिने चलन हुन्छ। हामी चाहिँ प्रायः डेलिभरी भएको 72 घन्टाभित्र चाहिँ दिन्छौँ है। ल, यति कुराहरू छ।
क्वेसनहरू लेख्ने क्रम जारी राखौँ एक दुईवटा, अनि त्यसपछि अझै थोरै छुटेको कुराहरू बुझिन्छ। लेख्नुहोस् त 20मा। के होला त आन्सर? 20को आन्सर के होला? डी हुन्छ भन्नुभएको छ। हो, डी। ल, कि किन डी भयो? हामीलाई के भनेको छ? फिटल इफेक्टहरू कुन होइन भनेको छ है। आरएच इन्कम्प्याटिबिलिटीको फिटल इफेक्ट कुन होइन त? पिपिएच। पिपिएच भनेको मदरलाई हुने इफेक्ट हो। अरू सबै इफेक्टहरू चाहिँ यो सबै के हो त? फिटसको इफेक्टहरू हो है। अब हाइड्रोप्स फिटालिस भनेको चाहिँ होल बडी के हुन्छ त? बच्चाको स्वेलिङ भइदिन्छ है। फ्लुइड ओभरलोड हुने, अघि कुरा आएको थियो नि होइन, फ्लुइड ओभरलोड हुने र होल बडी चाहिँ स्वेलिङ भइदिन्छ, त्यसलाई हामी हाइड्रोप्स फिटालिस भन्छौँ। 21 नम्बरको यो भेरी इम्पोर्टेन्ट क्वेसन हो। लोकसेवाको परीक्षाहरूमा पहिला पनि धेरै पटक सोधिराखेको छ। Brain damage occurs due to increase level of bilirubin in fetus. फिटसको ब्लडमा धेरै बिलिरुबिन बढेर ब्रेन ड्यामेज हुन सक्छ। त्यो अवस्थालाई हामी के भन्छौँ? कर्निक्टेरस भएको भन्छौँ। है। अर्को लेख्नुहोस् होइन।
22 नम्बर लेख्नुहोस्। कहिले दिन्छ त प्रोफाइल्याक्सिस? 72 घन्टाभित्र है। यसमा केही छ डाउट कसैलाई? 21 र 22 क्लियर हुनुहुन्छ? सबैको आन्सर डी हो भन्दै खुसी मक्ख पर्दै हुनुहुन्छ है, डीमा सबैको भनेर। आरएच इन्कम्प्याटिबिलिटीको लागि हामीले कुन टेस्ट गर्छौँ भनेर सोधेको छ। के लेख्नुहुन्छ आन्सर? कुम टेस्ट अथवा इन्डाइरेक्ट कुम टेस्ट। ल बधाई छ तपाईँहरूको मिडवाइफरीको पहिलो अंश मिडवाइफरी फर्स्ट अथवा एन्टिनेटल पार्ट सकिएको छ। अब भोलिबाट हामी इन्ट्रानेटल अर्थात् लेबरबाट स्टार्ट गर्छौँ र लेबरको स्टेजहरू छ, स्टेजहरूको कम्प्लिकेसनहरू छ, त्यसमै हामी पिपिएचहरू होइन, रिटेन प्लेसेन्टाहरू, म्याटर्नल डिस्ट्रेस, फिटल डिस्ट्रेसहरू पनि आउँछ। र त्यो पढेपछि त्यसपछि हामी अर्को मिडवाइफरीमा पोस्टपार्टममा जान्छौँ। र तपाईँको पहिलो खण्ड सबैभन्दा लामो, महत्त्वपूर्ण र गाह्रो है, सुन्नुहोस् है, लामो पनि, गाह्रो पनि र इम्पोर्टेन्ट पनि जुन पार्ट छ त्यो सकियो है। इम्प्लान्टेसन ब्लिडिङ त पढेको छैन त, हे भगवान्, 12 वर्ष रामायण पढायो के भन्छ। इम्प्लान्टेसन ब्लिडिङ भनेको कुनै डिसअर्डर होइन, यो नर्मल ब्लिडिङ हो भनेर भनेको हो कि अस्ति। अब त्यसको के पढ्नु पर्यो त फेरि, जे पाइ त्यही सोध्छन् यिनीहरू पनि फेरि है। सकियो है तपाईँहरूको पहिलो मिडवाइफरी सकियो। अब भोलिबाट लेबर स्टार्ट हुन्छ। अब यहाँहरूको समय मिलाएर यसको जति पढाइ भएको छ त्यसको नोट चाहिँ सके भोलिसम्म पठाइदिने हामी कोसिस गर्छौँ है। ल, thank you so much. अब भोलिबाट हामी नयाँ सुरु गर्छौँ। आजलाई सक्यो क्लास। घडीमा हेर्नु होला, लगभग 10 पनि ठ्याक्कै बज्न लागेको छ, 2-3 सेकेन्ड बाँकी होला। ल, गुड नाइट है त सबैलाई, thank you.